नमस्कार यहाँ सबैलाई एक मुष्टमा आज मिति 01 फेब्रुअरी 2026 एनआरएनआइसीको पहलमा पत्रकार सम्मेलन हुन गइरहेछ। यस पत्रकार सम्मेलनको लागि अध्यक्षता हाम्रा आइसिसीका उपाध्यक्ष श्री विश्वजित दिगलजी यहाँ मेरो दाहिनेपट्टि हुनुहुन्छ। त्यसै गरी आइसिसीका सल्लाहकार राकेशजी हुनुहुन्छ र त्यसै गरी हाम्रा एनआरएनयुके पूर्व अध्यक्ष तथा आज यस पत्रकार सम्मेलनका संयोजक हाम्रो पूर्व अध्यक्ष श्री योगेन्द्र छेत्रीजी हुनुहुन्छ हाम्रो बिचमा। त्यसै गरी हाम्रा एनआरएनयुकेका अध्यक्ष श्री प्रेम दाहाल मगरज्यू मेरो राइट हुनुहुन्छ भने त्यसै गरी हाम्रा मेरो देब्रेपट्टि हाम्रो एनआरएनयुको उपाध्यक्ष श्री अनिल मल्ल तथा तीर्थबहादुर मल्लज्यू मेरो दाहिनेपट्टि हुनुहुन्छ। म एनआरएनयुको महासचिव जुरेन्द्र खजम र आजको यस पत्रकार सम्मेलनलाई अगाडि बढाउनको निमित्त म यस पत्रकार सम्मेलनका संयोजक हाम्रा एनआरएनयुकेका पूर्व अध्यक्ष योगेन्द्र छेत्रीलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद महाशयज्यू, यस कार्यक्रमका अध्यक्षज्यू अनि पत्रकार साथीहरू, एनआरएन सम्पूर्ण साथीहरू, एनसिसी साथीहरू, आज हाम्रो यो कार्यक्रम चाहिँ एक किसिमले एनआरएन भित्र के के हुँदो रहेछन्, कसरी चाहिँ कामहरू हुँदो रहेछन्, भित्र चाहिँ विकृतिहरू के के रहेछन् भन्ने कुरो प्रश्न पार्नको लागि आज हाम्रो थर्कजी योभन्दा अगाडिको चाहिँ अध्यक्षको प्रत्याशीज्यू प्लस अहिलेका चाहिँ तत्कालीन उपाध्यक्षज्यू लगायत एनसिसीका अध्यक्ष र वरिष्ठ उपाध्यक्ष र महासचिवज्यूलाई यहाँ चाहिँ उहाँहरूलाई यहाँ विटनेसको रूपमा हामीले यहाँ ल्याइएको छ है। धन्यवाद। र आजको यो क्वेसन एन्सरमा तपाईँहरूले चाहिँ पत्रकारज्यूहरूले चाहिँ क्वेसन गर्नुहुनेछ। त्यो क्वेसनमा चाहिँ मेरो चाहिँ क्रस क्वेसन हुनेछ र चाहिँ त्यसपछि चाहिँ अर्को नेक्स्ट क्वेसन भयो भने तपाईँहरूले अर्को क्वेसन राख्ने होला। त्यतिन्जेलसम्मलाई कुनै पनि क्वेसन एन्सरमा सक्दो तपाईँहरू हुन चाहिँ यहाँ धेरै हुनुहुन्छ, क्वाइटली बसिदिनु होला, सुनिदिनु होला। तपाईँहरूले लागेका जिज्ञासा हुन सक्छन्, त्यो कुरालाई चाहिँ हामी पछि छुट्टै छलफल गरौँला। आज यो लाइभ कार्यक्रम भएको कारणले तपाईँहरू पनि एकदमै सहज वातावरणमा बसिदिनु हुन म अनुरोध गरेँ। धन्यवाद, thank you. ल पत्रकारज्यू, तपाईँको पहिलो क्वेसन।
नमस्कार सबैजना साथीहरूलाई। मेरो पहिलो प्रश्न चाहिँ हाम्रो अहिलेको आइसिसीका संरक्षक सल्लाहकार श्री थर्क सेनज्यूलाई छ। उहाँ गत एकता महाधिवेशनको अध्यक्ष पदको प्रत्याशी पनि हुनुहुन्थ्यो र उहाँलाई प्रश्न छ, एनआरएनको मिति 4 मे 2025 अध्यक्ष पदको प्रत्याशीको हैसियतले अब हुन लागेको तथाकथित 12औं एकता महाधिवेशनबारे तपाईँको आधिकारिक धारणा के छ?
Thank you पत्रकारज्यू। यो जुन तपाईँले भनेको 12औं महाअधिवेशन अहिले एब्सोल्युटली अवैधानिक छ, किनभने 10औं महाअधिवेशन केही महिना पहिले मात्रै सर्वोच्चको परमादेशमा काठमाडौँमा भइसकेको थियो र यो केही महिनापछि फेरि अर्को अधिवेशन भन्ने कुरो चाहिँ यो एब्सोल्युटली एनआरएनको हितमा छैन, साथै यो अवैधानिक छ।
उहाँले अवैधानिक छ भन्नुभयो, तपाईँ चाहिँ केन्द्रीय उपाध्यक्ष यहीँ हुनुहुन्छ, के यो 12औं अधिवेशन भन्ने कुरो अवैधानिक हो त?
कानुनको कसीमा हेर्ने हो भने एक हिसाबले अवैधानिक छ, किनभने 10औं महाधिवेशनबाट निर्वाचित भएका पदाधिकारीहरू इन्भ्यालिड भइसकेपछि एकता महाधिवेशन चाहिँ 10औं महाधिवेशन हो। त्यसले चाहिँ प्रपर वैधानिक वैध पदाधिकारीहरू निर्वाचित गरेको छ। त्यसो हो भनेदेखि अबको नेक्स्ट महाधिवेशन 2027 सालमा हुनुपर्छ र 11औं एकता महाधिवेशनलाई 10औं महाधिवेशन मान्ने हो भने 11औं महाधिवेशन हुनुपर्ने हो। तर अर्को पक्ष एनआरएनए साथीहरूको चाहिँ 11औं महाधिवेशन पनि सम्पन्न भइसकेर उहाँहरू अर्को चाहिँ महाधिवेशन लागिराख्नु भएको बखत उहाँहरूले दाबी गर्नुभएको यो चाहिँ
भन्नु खोजेको तपाईँहरूको कार्यसमिति चाहिँ लाई चाहिँ कुनै त्यो लागू भएन।
लागू भयो, किनभने
तपाईँले 10औं गरेपछि त 11औं महाधिवेशन हुनुपर्ने, तब अर्कोले चाहिँ 12औं गरोस् 13औं गरोस् त्यो सङ्घीय सरकारको विषय भयो नि।
होइन, यहाँ के भइरहेछ भने एकताको नाममा यहाँ अलिकति कस्तो भएको छ भने सङ्गठित
भनेपछि एकताको नाममा परराष्ट्र मन्त्रालयले चाहिँ हस्तक्षेप गरेर कुनै अवैधानिक काम गर्न लागेको हो?
परराष्ट्रले योभन्दा अगाडि पनि समस्या सिर्जना परराष्ट्र मन्त्रालयबाटै भएको हो र यसपटक पनि धेरै सम्भावना त्यहीँबाट देखिन्छ र उहाँहरूको सोच र चिता राम्रो चिता भए पनि काम गर्ने सिलसिलामा अलिकति समस्या उहाँहरूले चाहिँ सिर्जना गर्नुभएको हामीले महसुस गरेका छौँ र यसपटक पनि त्यो कुरा दोहोरिएको भन्ने कुरा महसुस भइरहेको छ।
भन्न खोजेको परराष्ट्रले चाहिँ सर्वोच्चको आदेश मानेन भन्नु खोजे होइन?
परराष्ट्रले उहाँहरूले त यो कुरामा उहाँहरू आफै सचेत हुनुहुन्छ, तर एकताको नाममा हाम्रो साथीहरूबाट जुन खालको उच्छृङ्खल र अलिकति अवाञ्छित रूपबाट उहाँहरू एकताको नाममा चाहिँ विकृति मचाइराख्नु भएको छ, त्यसमा भ्रममा परेर सायद परराष्ट्र मन्त्रालयले पनि त्यो चाहिँ मौखिक निर्देशन दिएको स्थिति छ, लिखित चाहिँ उहाँहरूले दिन सक्ने स्थिति पनि हुँदैन र दिएको पनि छैन।
भन्न खोजेको परराष्ट्र लगायत केही चाहिँ एनआरएनका साथीहरू बसेर जनतालाई भ्रम पार्न खोजेको भन्ने कुरो तपाईँले हामीलाई चाहिँ बुझाउनु भयो अहिलेको यो हाम्रो पब्लिकलाई अथवा जुन चाहिँ लाइभ सुन्नुभएको सबैलाई चाहिँ यसरी नै हामीले बुझ्नुभयो नि त।
म अलिकति प्रश्न बनाउन चाहन्छु। पहिलो नम्बर कुरो, हामी एकताको सर्वोच्च अदालतको परमादेश पश्चात एकताको महाधिवेशनबाट वैधानिक रूपबाट निर्वाचित हामी कार्य समिति हो। अहिले हामी निर्वाचित भएको 8 महिना भयो होइन, बीचमा फेरि एकता गर्नुपर्ने, अर्कोसँग संवाद गर्नुपर्ने कुनै आवश्यक थिएन होइन। हामीलाई त्यो सम्पूर्ण जिम्मेवारी आइसकेको हो। त्योभन्दा अगाडि जे जति चाहिँ समस्याहरू थिए एकताको महाधिवेशन पश्चात सम्पूर्ण हल भइसकेको स्थिति हो। तर केही साथीहरूले त्यसलाई सानो कुरालाई पनि टिपेर ठुलो बनाएर आफै सक्षम हुँदा हुँदै पनि अरूलाई पनि त्यहाँ जोड्न खोजेर यो समस्या आएको हो।
भनेपछि तपाईँको एनआरएनमा चाहिँ अध्यक्षले जे भन्यो त्यही हुँदो रहेछ अथवा अरू कार्य समिति नबने नै भयो, त्यही होइन?
म अहिले भन्दैछु तपाईँलाई, भन्दैछु यो के हो भन्दाखेरि एकता गर्ने भन्ने कुरा भयो होइन। एकता कोसँग गर्ने, के अरे चाहिँ एकताको महाधिवेशनबाट आइसकेको पदाधिकारी आफै सबै समस्या समाधान भइसकेको स्थिति थियो होइन। अब कुरा के रह्यो भने हाम्रो चाहिँ केन्द्रीय समिति सञ्चालन भइरहेको बखत फेरि एकताको कुरा आयो र त्यसको सम्बन्धमा छलफल सामान्य भएकै हो, तर कुनै पनि सर्वसम्मत निर्णय भएको थिएन। अहिलेको जुन एकताको रोड म्याप छ, त्यो एकताको रोड म्यापमा हाम्रो केन्द्रीय समिति अथवा अन्तर्राष्ट्रिय समन्वय परिषदका झन्डै 90% पदाधिकारीहरू त्यसमा चाहिँ सहमत हुनुहुन्न। र म यहाँ प्रश्न भन्न चाहन्छु, हाम्रो गैर आवासीय नेपाली सङ्घ एनआरएनए को अन्तर्राष्ट्रिय समन्वय परिषदको 13औं पदाधिकारी बैठक चाहिँ गएको मङ्सिर 13 गते नै भएको थियो। त्यो बैठकमा चाहिँ के भएको थियो भनेदेखि जम्मा 43 जना जोडिएको थियौँ, लास्टमा हामी 34 जना भयौँ। त्यसमध्ये पनि सबै सहभागी वक्ताहरूले, सहभागी पदाधिकारीहरूले 2 जना बाहेक सबैले चाहिँ अहिले प्रस्तुत गरिएको एकताको रोड म्यापमा उहाँहरूको सहमति थिएन।
थिएन। ल, यो विषयमा पछि हामी होइन, यो विषयमा हामी पछि तपाईँको क्वेसनमा आउला, यो थर्कजीको क्वेसनमा तपाईँलाई क्रस क्वेसन बनाए मात्रै हो। पत्रकारजी अर्को क्वेसन राखिदिनुहोस्।
यसै प्रश्नलाई अलिक क्लियर हुने गरी म यसै विषयलाई क्लियर हुने गरी विश्वदेव टिकलाज्यूलाई प्रश्न गर्न चाहन्छु। उहाँ अहिले चाहिँ महेश श्रेष्ठले नेतृत्व गर्नुभएको आइसिसीको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। हामीले बजारमा सुनेअनुसार अहिले महेश श्रेष्ठज्यूको अध्यक्ष भएको एनआरएनएको आइसिसीले चाहिँ यो बद्री केसीसँग गर्ने, ग्रुपसँग गर्ने भनिएको एकता महाधिवेशनमा चाहिँ यो जुन अधिवेशन प्रक्रियालाई अध्यक्ष र प्रवक्ता, अध्यक्ष महेश श्रेष्ठ र प्रवक्ता गङ्गाधरद्वारा मात्र एकलौटी रूपमा अगाडि बढाइएको भन्ने आरोप कतिको साँचो हो? र यसै गरी यस निर्णयलाई र आइसिसीका महासचिव बीआर लामाले पनि औपचारिक सहमति दिनुभएको भन्ने सुनिएको छ, यसमा केही सत्यता छ?
तपाईँले प्रश्न पनि दिनुभयो र आन्सर पनि दिनुभयो, हो त्यो कुराहरूमा केही सत्यता छ। तर कुरा के थियो भनेदेखि एउटा आन्तरिक कुरा पनि यहाँ भन्न चाहन्छु। हाम्रो दुईटा अल्टिमेट गोल थियो। पहिलो नम्बर भनेको आउँदो जुनसुकै निर्वाचनमा प्रत्यक्ष सशरीर उपस्थित भएर निर्वाचन गर्नुपर्छ भन्ने हाम्रो त एकदम बटम लाइन। र दोस्रो नम्बर कुरा चाहिँ एटलिस्ट अधिवेशन चाहिँ अक्टोबर नोभेम्बरसम्म के अरे ल्याउन सकिन्छ भन्नेसम्म पनि थियो होइन। अब यो दुईटै कुरा पनि त्यहाँ सम्भव भएन होइन। अनि अब एकताको हस्ताक्षर गरेको एक महिनाभन्दा बढी भइसक्यो, अहिलेसम्म एनआरएनको नाममा दायर भएको मुद्दाहरू कुनै पनि फिर्ता लिएको स्थिति छैन। र जसले सहमति गर्नुभयो, हस्ताक्षर गर्नुभयो, उहाँहरूको हस्ताक्षर हुँदैमा त्यो फिर्ता हुने स्थिति पनि छैन।
त्यसको अर्थ के त भन्दाखेरि अब हुने एकताको महाधिवेशन फेरि सम्पूर्ण समस्यालाई समाधान गरेर हुन सक्ने स्थिति चाहिँ छैन।
मतलब यो समस्या जुन कानुन विवादहरू झगडाहरू अदालतमा गएर अड्किएको छ, यो एकता भयो भने पनि त्यो हार्ने पछि अदालत गएर फेरि त्यो झगडा बिउतन सक्छ भन्ने तपाईँको भनाइ हो?
त्यति मात्रै होइन, योभन्दा अगाडि भइरहेको मुद्दाहरू पनि निरन्तर गइरहेको हुनेछ।
मतलब यो क्षणिक एकता बुझ्यो, एउटा कृत्रिम एकता जस्तो देखियो होइन त?
धन्यवाद तपाईँलाई।
यहाँ अहिले भइरहेको चाहिँ
पत्रकारजी क्रस क्वेसन चाहिँ नगरिदिनु होला होइन, तपाईँलाई क्वेसन अर्को क्वेसन राखिदिनुहोस् प्लिज। Thank you.
अब अर्को क्वेसन म हाम्रो एनआरएनए युकेका अध्यक्ष प्रेम गाजीलाई छ। एनआरएनए युकेमा विवाद छ भन्ने कुरा सार्वजनिक रूपमा हल्ला फैलिएको छ। वास्तविक रूपमा के कस्ता समस्या र मतभेदहरू छन्, यी के हल्ला मात्र हुन् कि यो सत्य पनि हो?
नर्मली जुन चाहिँ यो केन्द्रमा जुन तरिकाले 2021 सालमा यो चाहिँ फ्र्याक्सन भयो, त्यसपछि चाहिँ जुन चाहिँ एनआरएन युकेमा पनि जुन चाहिँ विवादित भन्ने कुराहरू आएको थियो, तर यसमा सत्यता छैन। किन भन्दाखेरि हामी संस्थापन पक्षले चाहिँ यसलाई चाहिँ एउटा जुन तरिकाले हामीले चाहिँ हाम्रो एजेन्डा पुरा गर्नको लागि एकपटकको नेपाली सधैँको नेपाली भन्ने मूल नारा लिएर अगाडि बढिरहेका छौँ। यसमा चाहिँ सबैलाई मर्ज भएर आउनको लागि र यो एजेन्डालाई अगाडि बढाउनको लागि सधैँ एनआरएन युके चाहिँ एकबद्धता र के भन्छ संस्थापक भएर अगाडि बढिरहेको छ। यो चाहिँ किन भन्दाखेरि मेनली चाहिँ किन भन्दाखेरि यो एनआरएनमा चाहिँ धेरै ठुलो भ्रष्टाचार भएको रहेछ अहिलेसम्म। अनि यो भ्रष्टाचारलाई चाहिँ मैले के गर्छु भन्दाखेरि जुन चाहिँ तरिकाले यसलाई चाहिँ क्लिन अप गर्नुपर्छ भनेर म अगाडि बढेको थिएँ। जब यो भ्रष्टाचार गर्ने टोलीहरूले चाहिँ एउटा बर्खास्त भन्ने चाहिँ वर्ड निकालेका थिए
भनेपछि आइसिसीमा केही व्यक्तिहरू मिलेर होइन, एनसिसीले उनीहरूले भनेको मानेनन् भने अथवा तपाईँहरूले चाहिँ कुनै तिनीहरूले गरेका अनियमिततालाई चाहिँ कुनै आवाज निकाल्नुभयो भने तपाईँलाई बर्खास्त गर्छ भन्ने कुरो तपाईँले भन्नु खोज्नुभएको।
होइन, यस्तो हो, यिनीहरूले बर्खास्त गरेर हुने कुरा होइन। किन भन्दाखेरि म पछि के भन्छ सर्वोच्चमा नि गएँ होइन, परराष्ट्र मन्त्रालयमा पुगेँ। त्यसले गर्दाखेरि अहिले चाहिँ किन भन्दाखेरि विचाराधीन छ त्यो केसहरू। त्यसले गर्दाखेरि त्यो बर्खास्त भन्ने भन्दा पनि अहिले चाहिँ किन चाहिँ अहिलेको यो जुन चाहिँ एकताको महाअधिवेशन भयो, यो एकताको महाअधिवेशनले के ल्यायो भन्दाखेरि एनआरएन आइसिसीमा चाहिँ ठुलो भ्रष्टाचार भएको रहेछ। किन भन्दाखेरि यो एकताको महाअधिवेशन हुँदाखेरि जुन चाहिँ 3 to 5 मेमा अहिलेको चाहिँ किन भन्दाखेरि हामीले वर्तमान अध्यक्ष भनेर चाहिँ जुन चाहिँ चुनेर पठाएका थियौँ महेश श्रेष्ठलाई, उहाँले चाहिँ किन भन्दाखेरि 5वटा बुँदामा सहमति गर्नुभयो। 2वटा बुँदा चाहिँ के थियो भन्दाखेरि एउटा चाहिँ 2003 सालमा यो एनआरएन इस्टाब्लिस गर्दाखेरि एकपटकको नेपाली सधैँको नेपाली जुन चाहिँ वंशजको नागरिकता निरन्तरता गर्नुपर्छ भनेर अगाडि बढेको थियो, त्योमा चाहिँ किन भन्दाखेरि अगाडि बढेको नरहेछ भन्ने त्यो क्लियरली थाहा भयो। र अर्को चाहिँ के थियो भन्दाखेरि एनआरएन आइसिसीमा चाहिँ ठुलो भ्रष्टाचार रहेछ, जुन चाहिँ 2003 सालदेखि भ्रष्टाचार हुँदै हुँदै आएको थियो र 2015 सालमा कोभिड के भन्छ तपाईँको भुइँचालोको बेलामा झन्डै 52 करोड पैसा उठाएर बुझाएको थियो हामीले। त्यो पैसा चाहिँ लालपाकमा लगायो, कता लगायो, तर चाहिँ त्यो घट्दै घट्दै गएर 34 करोड थियो। शेष गरेर चाहिँ 34 करोड चाहिँ जुन चाहिँ एनआरएन आइसिसीलाई चाहिँ ह्यान्डओभर गर्यो। त्यो गरेपछि 2020 सालमा चाहिँ त्यहाँ के भयो भन्दाखेरि 5.5 करोडको आइएलओको घोटाला भयो। त्यो बेला यस
त्यो घोटालाको विषयमा हामी पछि कुरा गरौँ प्रेमजी है, कारण नमान्नुहोस्। ल हामी यो प्रोग्राम चाहिँ सर्टेन टाइम भएको कारणले छोटो मिठोमा गर्नु होला।
हजुर
त्यसको विषयमा पछि आउँदैछ, यो सहमतिको विषय अथवा भ्रष्टाचारको तपाईँको कुरा, तपाईँको विमतिको कुराहरू पछि आउँदैछन्।
या
त्यसकारण पत्रकारज्यू अर्को क्वेसन राखिदिनुहोस्।
अर्को प्रश्न छ हाम्रो आइसिसीका महेश श्रेष्ठ ग्रुप आइसिसीका अध्यक्ष संरक्षकज्यूलाई छ। उहाँ गत साल मेमा काठमाडौँमा भएको एकता महाधिवेशनको अध्यक्ष पदको उम्मेदवार पनि हुनुहुन्थ्यो, प्रत्याशी पनि हुनुहुन्थ्यो। आइसिसी संरक्षक थर्कसेनज्यू, तपाईँले अध्यक्ष पदको उम्मेदवारी दिँदाखेरि महेश श्रेष्ठज्यूसँग 5 बुँदे सहमति गर्नुभएको भन्ने हामीले सुनेका छौँ। त्यो 5 बुँदे सहमति हामीलाई पनि प्राप्त भएको छ एउटा कपी। र यो तपाईँको कार्यान्वयन यो सहमति भयो या भएन? यसै गरी अर्को यसैसँग पूरक प्रश्न छ। अब तपाईँ अध्यक्ष पदको एक प्रबल दावेदार हुँदाहुँदै सहमतिमा गएर छोडिदिनु भयो। अब हुने एकता महाधिवेशनले समस्याहरू समाधान गर्छ अथवा एनआरएनलाई कसरी समावेशी दीर्घकालीन समाधानतर्फ लैजान्छ भन्ने केही तपाईँको बुझाइ छ?
अब
Thank you पत्रकारज्यू। यो जुन तपाईँको क्वेसन अनुसार चाहिँ हामीले सहमति यस लिखितमा गर्नु परेको बाध्यता थियो। जो चाहिँ
बाध्यता थियो कि तपाईँले केही आफ्नो पक्षमा फेभरमा लिएर छोड्नुभएको?
यो बाध्यता कसरी थियो भने अब सम्पूर्ण हाम्रो सामूहिक साथीहरू, हाम्रो पक्षको साथीहरूको सामूहिक सहमतिमा हामीले सहमति गरेका थियौँ। त्यहाँ चाहिँ सरकारका पूर्व परराष्ट्र मन्त्रीज्यूदेखि सम्पूर्णले हामीलाई अब व्यक्तिगत तरिकाले पनि आफ्नो पक्षको उम्मेदवारलाई सहमतिमै छोड्नुपर्ने भन्ने सम्मको हस्तक्षेप र विवाद गराइएको थियो। त्यही हिसाबले पनि हामीले
भनेपछि तपाईँलाई यहाँको बेलायतको सम्पूर्ण सदस्यले एउटा उम्मेदवार बनाएर अथवा प्रतिनिधि बनाएर लिडर बनाएर पठाइसकेपछि कसैको दबाबले तपाईँ चाहिँ बस्नुहुन्छ र यो देशको तपाईँलाई एजेन्डालाई छोड्नुहुन्छ भन्ने कुरो यो यहाँ धोका भएन युकेवासीलाई?
यो धोका त एब्सोल्युटली भयो, तर हामीले चाहिँ लिखित सहमति अनुसार चाहिँ यो जुन लिखित सहमतिमा चाहिँ महेश श्रेष्ठजीले चाहिँ अगाडि बढाउने र काम गर्ने भन्ने कुरोमा हामीले सहमति गरेको हो। तर अहिले चाहिँ उहाँले चाहिँ यो सहमति अनुसार चाहिँ एब्सोल्युटली धोका दिएको र हाम्रो सहमति चाहिँ जिरो लागू गरेको हिसाबले पनि उहाँलाई चाहिँ हामीले चाहिँ अब यो कार्य समितिमा राखिरहन सकिँदैन र उहाँले यो जुन सहमति अनुसार चाहिँ कुनै एक बुँदा पनि काम गर्नुभएको छैन र उहाँले नै अहिले एकता भन्दै फेरि हाम्रो जुन मैले सहमतिमा, हाम्रो सहमतिमा उहाँ अध्यक्ष भएको भए पनि सम्पूर्ण कार्य समितिलाई चाहिँ उहाँले अर्को पक्षलाई लगेर सोलिड बुझाउनु खोज्नु भएको बुझिन्छ। त्यो हिसाबले पनि
भनेको मतलब तपाईँलाई अर्को क्वेसन क्रस क्वेसन राख्नु पऱ्यो। तपाईँ त अध्यक्ष भइसक्नु भएको थियो, म पनि त्यही रातमा त्यहीँ थिएँ। भोलि तपाईँलाई चाहिँ तपाईँको नाम चाहिँ होइन इलेक्सन कमिटीले चाहिँ वाचन गर्न मात्र बाँकी थियो। तपाईँ भइसकेको अध्यक्ष छोड्नुको केही न केही रहस्यभित्र हुनैपर्छ।
अब यसमा त्यही भयो, हामीले सहमतिमा नछोड्दाखेरि परराष्ट्र मन्त्रीले नै हस्तक्षेप गरेर हामीलाई आधिकारिकता नदिने भन्ने सम्मको त्यहाँ हस्तक्षेप भएको थियो। त्यो हिसाबले पनि ठिक छ। अब संस्था जोगाउने र हाम्रो जुन एजेन्डा पनि उहाँले अगाडि बढाउने भन्ने हिसाबमा चाहिँ धोकाभन्दा पनि त्यो सन्दर्भमा हामीले छोडेका थियौँ।
अनि त्यो सहमति कसले लेखेको?
सहमति लेख्दा चाहिँ उहाँले भनेको बुँदाहरू चाहिँ हाम्रा अहिले के अरे उपाध्यक्ष
भनेपछि उपाध्यक्षज्यू आफू तपाईँ उपाध्यक्ष बन्नलाई सहमति लेख्नुभयो?
होइन, त्यहाँ
तपाईँ सहमतिमा छ त, त्यो लेखिरहेको छ त।
हो, यो मैले नै लेखाएको हो। यो चाहिँ
तपाईँलाई लेख्न कसले लगायो?
यो सहमतिको निम्ति महेश श्रेष्ठ र खड्ग सेन उहाँहरू दुईजनाले चाहिँ यो
तर थर्कसेनज्यूले भन्नुहुन्छ कि यो सहमति लिएर म रातिको 4 बजे उहाँको कोठामा आउनुभएको थियो भन्ने कुरो सुन्यो।
हो, यो प्रक्रिया चाहिँ ढिलो बिहानसम्म नै चलेको थियो र यो अक्षर चाहिँ मेरै हो र यो अनुसार एकाध चाहिँ लागू भयो होला, रेस्ट अफ यसलाई चाहिँ लत्याइएको छ।
अनि यो सहमतिमा को को हुनुहुन्थ्यो युकेदेखि?
यो सहमतिमा चाहिँ युकेका अध्यक्ष प्रेम मगरजी हुनुहुन्थ्यो, वरिष्ठ उपाध्यक्ष अनिल मल्लजी हुनुहुन्थ्यो, महासचिव जुरेन्द्र खजुलजी हुनुहुन्थ्यो र अरू हाम्रो डेभिड दाई हुनुहुन्थ्यो, हाम्रो ओम आइसिसी सदस्य ओम थापाजी
ओके, उहाँहरू हुनुहुन्थ्यो। म चाहिँ महासचिवमा गएँ। तपाईँले चाहिँ युकेको प्रतिनिधिलाई सहयोग नगरेर अर्को देशको प्रतिनिधिलाई चाहिँ सहमति गर्नुपर्छ भने किन लाग्नुभयो?
Thank you प्रश्नलाई। त्योभन्दा अगाडि यता महासचिवलाई अहिले चाहिँ यो हाम्रो अलिकति मिडिया साथीले thank you दिन चाहन्छु। युके न्युज, युके नेपाल न्युज, अनि त्यसै गरी नेपाली समाचार.com र त्यसै गरी द सेरोफेरो र त्यसै गरी जेके अनलाइन मिडिया र त्यसै गरी जनता टिभी र the fair नेपाललाई म एकचोटि हार्दिक धन्यवाद दिँदै म उहाँको प्रश्नको उत्तर दिन चाहन्छु। अब मैले त्यस्तो फेयर भन्दा पनि म त्यहाँ एउटा विटनेसको रूपमा बसिदिएको हो। अब यसमा चाहिँ मैले अलिकति यहाँको कुरा सुन्दा मलाई कस्तो लाग्यो भने अहिलेको जुन कथाकथित 12औँ एकता महाधिवेशनको कुरा आइरहँदाखेरि त्यो कुराले यो धरातललाई टेक्छ यो 5 बजे सहमतिमा। किनभने हाम्रो महेश श्रेष्ठज्यूले हामीले त्यतिकै थपक्क टिपेर त्यहाँ अध्यक्ष बनाइएको थिएन। उहाँले त्यो कुरा विचार नगरी अहिले चाहिँ नेपालको एउटा सरकारको धरातलमा बसेर जसरी नेपालका शीर्ष नेताहरू चाहिँ अब तपाईँको शीर्ष नेताहरू मिलेर गठबन्धन गर्दै पदहरू सम्हाल्ने खालको एउटा उनीहरूको प्रवृत्ति पनि देखियो। किनकि अब यो परराष्ट्र मन्त्रालय अन्तर्गतको यो सहमति भन्ने छ, तर पनि मुख्य कुरो मेरो प्रश्न चाहिँ के छ भने यसमा हाम्रा महेश श्रेष्ठज्यूलाई हामी पनि त्यत्रो युकेबाट विश्वबाट चाहिँ हामी उहाँको लागि हामी डेडिकेट भइएको थियो। हामीले यो सहमतिको लागि उहाँले कार्यान्वयन गर्नु जरुर थियो, त्यो किन उहाँले लत्याउनु भयो त्यो मलाई त्यो थाहा भएन। म चाहिँ एउटा विटनेस मात्रै, यो पक्का लेखिएको थियो र गरिएको थियो। दोस्रो कुरो, कुनै पनि कुराहरू हामीले सहमति गर्दा एकता गर्दाखेरि त्यसको विधि पद्धति के हो त? उहाँले कुन चाहिँ के अरे एनआरएन आइसिसीको विधानलाई टेकेर सहमति गर्नुभयो, त्यो मेरो एउटा उहाँलाई ठुलो प्रश्न है।
एउटा क्वेसन गर्नु पऱ्यो, यदि उहाँले सहमति चाहिँ कार्यान्वयन गर्नु भएन भने त्यो अवैधानिक भयो कि तपाईँले वैधानिकै रहेको तपाईँले ठान्नुहुन्छ?
म एउटा प्रत्यक्ष त्यहाँ भएको हुँदाखेरि यो के अरे तपाईँको चाहिँ 5 बजे सहमतिमा मैले अघि नै भनिसकेँ, उहाँको ड्युटी चाहिँ उहाँको जिम्मेवारी के थियो भने एउटा हामीले त्यत्रो आइसिसीको अध्यक्ष चयन गरिसकेपछि एकता गर्नुभन्दा अगाडि यो बुँदाहरूले कार्यान्वयन गर्नु जरुरी थियो। यो चाहिँ मेरो दाबी छ, किनभने त्यो बिना त्यो हामीले एउटा कागज टुक्रा लेखेको होइन। अनि अर्को कुरो चाहिँ उहाँले अहिले यो तथाकथित 12औं एकता महाधिवेशनको जुन कुरा चलिरहेछ त्यसमा चाहिँ उहाँले कुन चाहिँ आइसिसीको विधानलाई टेकेर सहमति गर्नुभयो? आइदर उहाँले बद्री केसीजीको के अरे विधानलाई टेकेर सहमति गर्नुभयो, आइदर हाम्रो जुन एकता महाधिवेशनमा हाम्रो पूर्व आइसिसीको अध्यक्ष हाम्रो के अरे शेष गलेजीको नेतृत्वमा भएको विधानलाई टेकेर अध्यक्ष हुनुभएको हुँदाखेरि उहाँले त्यो विधानलाई कसरी सदुपयोग गर्नुभयो, यो नै मेरो लागि चाहिँ अलिक जटिल र अलिकति कम्प्लिकेटेड कुरा मैले देखिरहेको छु। यो यसको प्रश्न चाहिँ हाम्रो महेशजीले दिनु जरुरी छ।
यसै गरी वरिष्ठ उपाध्यक्षज्यू, तपाईँले आफ्नो देशको अध्यक्ष उहाँलाई घोषणा गर्नु मात्र बाँकी थियो, राति गएर किन यसरी हाजिर गर्नुभयो?
यो हाइजेक भन्दा पनि नेपालमा जुन हाम्रो हाई लेभल कमिटीले गराएको अधिवेशन थियो, त्यसमा हाम्रो बेलायतबाट जानुभएको प्रत्याशी थर्का सेनले जितेको अवस्था थियो र त्यसमा पनि आधिकारिकता पाउने नपाउने कुरामा ठुलो विवाद भइसकेपछि यो उहाँ दुईजनालाई राखेर सिग्नेचर गराएको छु मैले र उहाँ महासचिवज्यूले हो। उहाँ चाहिँ 5 बुँदे सहमतिमा जस्तै वंशजको नागरिकताको केसमा त्यसको उहाँ जुन 5 बुँदे सहमतिमा बेलायतले जिम्मा लिने र थर्का सेनले गरेको कुराहरूमा चाहिँ एकबद्धता जनाउने भनेर चाहिँ हामीले चाहिँ सिग्नेचर गराएको हो।
त्यो अघि पछि पत्र हजुर भनेपछि महेशजीले तपाईँलाई झुकाउनु भयो।
अब अहिले उहाँले कार्यान्वयन नगरेपछि झुकाएकै हो भन्नुपर्छ।
प्रेमजी, तपाईँलाई त्यत्रो चाहिँ के अरे बेलायतको चाहिँ हाम्रो चाहिँ सदस्यज्यूहरूले धेरै विश्वास गर्नुहुन्छ, तपाईँले यस्ता अनियमितताका कुराहरू, भ्रष्टाचारको कुराहरू तपाईँले गरिराख्नुहुन्छ, अनि आफ्नै देशको अध्यक्षलाई लत्ताएर अर्को देशकोलाई ल्याउँदाखेरि तपाईँले केही फाइदा पक्कै पनि लिनुभयो होला।
यस, यस्तो त्यो दिनमा के भयो भन्दाखेरि अब नेक्स्ट डेमा चाहिँ अब इलेक्सन भएर अगाडि बढ्ने प्रक्रिया अगाडि बढिरहेको थियो र झन्डै राति 3 to 4 बजे महेशजी आउनुभयो र आएर मलाई रिक्वेस्ट राख्नुभयो, ल तपाईँको देशबाट उठेको अध्यक्षको प्रत्याशीलाई जसरी पनि स्टेप डाउन गराउनु पर्यो र तपाईँहरूले चाहिँ जे प्रतिबद्धता गर्नुहुन्छ त्यो चाहिँ मैले चाहिँ अध्यक्ष भएपछि कार्यान्वयन गर्छु भन्नुभयो। र उहाँले चाहिँ जुन चाहिँ अहिलेसम्म भएको अनियमितता एनआरएन आइसिसीमा छ, यो चाहिँ भ्रष्टाचारले चाहिँ चरम डुबाएको छ एनआरएन आइसिसीलाई, त्यसको चाहिँ छानबिनको नेतृत्व चाहिँ एनआरएन युकेले गर्ने भनेर भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो। र
एकछिन तपाईँलाई भनेपछि तपाईँहरूलाई विभिन्न कुरा जे जे सुन्नु मन लागेको छ त्यो त्यो कुरा सुनाइएर लेखिएर तपाईँलाई ढाँटेको हो, छलेको हो भन्ने कुरा तपाईँले भन्दै हुनुहुन्छ।
एकदमै यो चाहिँ किन भन्दाखेरि महेशजी आएर राति 3 बजे के गर्नुभयो भन्दाखेरि जसरी हुन्छ यो चाहिँ किन भन्दाखेरि 5 बुँदे सहमतिमा म साइन गर्न तयार छु र मलाई परराष्ट्र मन्त्रालय, तत्कालीन परराष्ट्र मन्त्रालय आरजु देउवाको उसमा थियो, त्यहाँबाट नि प्रेसर आएको छ, सबैले मलाई समर्थन गरेको छन् र तपाईँहरूले लिएको लिखित यो चाहिँ के भन्छ सहमति छ,
तपाईँले भने तपाईँले लेखेर लगायो कि महेशजीले लेख्न लगाएको सहमतिको चाहिँ?
यो त सहमति त हामीले लेखेको, किन भन्दाखेरि उहाँले चाहिँ हामीले लेखेको सहमति छ नि, त्यो सहमति चाहिँ किन भन्दाखेरि उहाँले कार्यान्वयन गर्छु भनेपछि उहाँले चाहिँ दुईजना अध्यक्षको प्रत्याशीले के गर्नुभएको छ भन्दाखेरि बसेर साइन गर्नुभएको छ। त्यसले गर्दाखेरि यो कार्यान्वयन उहाँले गर्नुभयो भने उहाँले ठुलो ढाँट्नुभयो अहिले।
उहाँले ढाँट्नुभयो। अब नेक्स्ट मुभ तपाईँको के छ?
नेक्स्ट मुभ त अब किन भन्दाखेरि उहाँलाई चाहिँ अब हामीले अध्यक्ष मान्न चाहिँ उहाँ चाहिँ अब एकताको अधिवेशन गर्न बद्री केसी समूहमा त्यो भ्रष्टाचार समूहमा जानुभयो भने हामीले चाहिँ मान्यता छैन। किन भन्दाखेरि उहाँलाई चाहिँ अब तत्कालीन अब संसारभरि रहेका एनसिसी र विशेष गरी हाई लेभल कमिटीले जुन चाहिँ अधिवेशन गरेर बनाएको कमिटी छ, त्यहाँको चाहिँ अलमोस्ट 90% चाहिँ अनह्याप्पी कार्य समिति छ। उहाँहरूले चाहिँ अब हामीले चाहिँ उहाँलाई चाहिँ बर्खास्त गर्ने प्लान गरेका छौँ र उहाँ जस्तो फ्रड मान्छेले अब चाहिँ यो संसारमा रहेको नेतृत्व एनआरएनहरूलाई नेतृत्व गर्छु भनेर नचाहे हुन्छ।
धन्यवाद। तपाईँले सहमति पत्रकारजी, सहमति तपाईँको हातमा छ, सहमतिको बुढा नम्बर 1 मा के छ भनिदिनुहोस् त।
हामीहरूले जानकारी आएअनुसार यो सहमतिमा चाहिँ के छ भने 5वटा
तपाईँसँग रिटर्न सिग्नेचर भएको छैन र त्यहाँ?
त्यहाँ रिटर्न सिग्नेचर भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ।
यो सिग्नेचर क्यामेरामा देखाइदिनुहोस् न प्लिज एकचोटि। ल विष्णुजी, तपाईँ हुनुहुन्छ देखिन्छ।
होइन, त्यहाँ देखाउनुहोस् न, त्यो पत्रकार
ल एकचोटि
यहाँ देखिन्छ।
छ त्यहाँ।
सबैले चाहिँ महेशजी र थर्कजीको चाहिँ सिग्नेचर अलिअलि
सिग्नेचर दुई साइडमा छ अनि मिति 4 मे 2025 छ अङ्ग्रेजी तारिक अनुसार। यहाँ म सुरुदेखि पढ्न गइरहेको छु।
नम्बर 1 बुढा मात्रै पढिदिनुहोस्,
नम्बर अध्यक्ष प्रत्याशी थर्कसेनलाई संरक्षक चयन गर्ने। 2 नम्बरमा नागरिक,
होइन एक नम्बरको मात्रै भने मतलब थर्कजी तपाईँलाई संरक्षित चयन गरिदिएपछि तपाईँले प्रत्याशी छोड्नु भयो।
मैले प्रत्याशी छोड्नुको मतलब त्यो संरक्षकको लागि मात्रै होइन, यहाँ सम्पूर्ण एनआरएनको जुन अहिलेसम्मको हाम्रो जुन समय स्रोत साधन लगाएर यो संस्थालाई यहाँ माथिसम्म ल्याइएको र यसलाई एकताको साथ जगाएर राख्नुको लागि र यो डिसिजन पनि हामी सम्पूर्ण साथीहरूको सामूहिक डिसिजन, साथै नेपालका बर्खास्त प्राइम मिनिस्टर सरी परराष्ट्र मन्त्रीज्यूको एउटा हस्तक्षेपको आधारमा गरेको हामीले।
ल धन्यवाद। नम्बर 2 मा के छ होला?
नम्बर 2मा नागरिकताको निरन्तरता समिति निर्माण गर्ने र सो समितिको नेतृत्व एनआरएन युके राष्ट्रिय समन्वय परिषदलाई जिम्मेवारी दिने।
भनेपछि यो विषय आइसिसी उपाध्यक्षलाई गयो कि यो विषय तपाईँले चाहिँ कार्य समितिमा महेशजीले ल्याउनु भयो ल्याउनु भएन?
त्यहाँ त आएन, तर म आफै उपाध्यक्ष हुनुको नाताले हाम्रो नागरिक सिटिजनसिप कमिटीमा चाहिँ त्यसको लिडको निम्ति चाहिँ मैले नाम चाहिँ हाम्रो प्रेमजीको पुट फरवर्ड गरेका थिएँ। तर त्यहाँ चाहिँ अब आइसिसीको कमिटी भएको हुनाले उहाँलाई त्यहाँनिर टिमभित्र चाहिँ हटाइएको छ, तर सिंह नेतृत्व चाहिँ उहाँलाई नभएर अर्को आइसिसीको उपाध्यक्ष बुद्धि सागर सुवेदीजी हुनुहुन्छ।
त्यसो भएपछि सिग्नेचरको के मतलब भयो त?
त्यो त भएन।
भनेपछि यो कमिटी नै तपाईँहरू सम्पूर्ण कमिटी नै तपाईँहरूले चाहिँ फर्जुलन रहेछ त। तपाईँहरूले चाहिँ दिएको सहमति अथवा दिएको लिखित तपाईँले विधान अथवा लिखित कुनै के अरे पत्र पत्रिका पत्रहरू तपाईँहरूले कार्यान्वयन नगर्ने भए किन सिग्नेचर गर्नुभयो, किन लेख्नुभयो, किन त्यो कार्यान्वयन हुनुपर्छ भनेर जनताको कुरोमा किन तपाईँहरू लाग्नु भएन?
मैले प्रश्न भने यो आइसिसीको चाहिँ नि के अरे टिम बन्ने हो, अब एनसिसीको उहाँलाई चाहिँ जिम्मा दिने भन्ने त्यो सहमति थियो। त्यसमा अध्यक्षज्यूको पनि त्यहाँ अग्रसरता देखिएन। खासमा उहाँले यो कुरो सायद बिर्सिनै भयो जस्तो पनि लाग्यो।
भन्न खोजेको केही चाहिँ कथाकथित त्यहाँ गएर एनआरएनमा विभिन्न पद लिएर आफ्नो भ्रष्टाचार लुकाउनको लागि को कोलाई राख्दा चाहिँ यो चाहिँ छानबिन नहोस्, अगाडि नबढोस्, अथवा चाहिँ सत्य कुरा चाहिँ मात्र असत्य कुरा राखेर चाहिँ मान्छेलाई भ्रम बनाऊ भन्ने कुरा हुन्छ त्यहाँ?
अब धेरै बजारमा हल्ला सुनिन्छ, एनआरएनए भित्र धेरै घोटला भएको छ। यो कोभिडको
अनि तपाईँले घोटाला भएको छ भन्नुहुन्छ, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, अनि तपाईँले घोटाला किन हेर्नु भएन?
होइन, मैले नेतृत्व गर्ने मेरो कमिटीको आर्थिक पारदर्शिता छर्लङ्गै छ। हामीसँग कति बजेट उठ्यो, कहाँ कहाँ खर्च भयो, हामीसँग प्रश्न छ। तर हाम्रो सवाल भनेको चाहिँ एनआरएनए सचिवालय जुन भवन संसारभरकोले हामीले मिलेर बनायौँ, त्यसको आय स्रोत, त्योभन्दा अगाडि त्यसको चाहिँ कोषमा भएको कुल बजेट र त्यो सचिवालयमा चाहिँ आइएमएफ इन्टरनेसनल मोनिटरी फन्डबाट चाहिँ आइएलओ को मार्फत चाहिँ आएको झन्डै एराउन्ड 11 करोड होइन, त्यसको चाहिँ कार्यान्वयन गर्दाखेरि धेरै तलमाथि भएको भन्ने नि सुन्नमा आएको छ।
त्यसो भए
यी यावत कुराहरूले चाहिँ मैले
त्यसको मतलब एकछिन राखेँ मैले तपाईँलाई बग्नुहोस्, बुद्धिजीले चाहिँ यो लग्नुभयो होइन, यो जुन चाहिँ नम्बर 2 को के छ अरे त्यहाँ,
हजुर, नागरिकता सम्बन्धी समितिको नेतृत्व एनआरएनए युकेलाई दिने भन्ने कुरामा कार्यान्वयन यो भएन, तर त्यो टिमभित्र हाम्रो प्रेमजीले चाहिँ एउटा मेम्बरको रूपमा मात्रै रहनुभएको छ।
त्यसको मतलब बुद्धिजीले यो बन्द गर्न खोजेको कारण उहाँले चाहिँ कसैको चाहिँ निर्देशनमा उहाँलाई चाहिँ यो नागरिकताको निरन्तरता हुँदा बुद्धिजीलाई के को समस्या पर्यो? त्यहाँ चाहिँ त्यस्तो व्यक्तिहरू जसले तमाम नेपालीको आवाजलाई चाहिँ बन्द गर्न चाहिँ आइसिसीमा जाँदो रहेछ भन्ने कुरा हामीले बुझ्छौँ। अनि त्यस्तो उपाध्यक्षले तपाईँहरू बसेर तपाईँ अर्को उपाध्यक्षले किन प्रतिकार गर्न सक्नुहुन्न?
होइन, यो कुरा राखेको हो, त्यही भएर उहाँले चाहिँ टिमभित्र उहाँले पनि पार्नुभएको छ। तर यसमा चाहिँ अलिकति जसले हस्ताक्षर गर्नुभएको थियो हस्ताक्षरकर्ताले ध्यान दिएको भएदेखि त्यो यो गल्ती
अनि ध्यान नदिए पनि बुद्धिजीवीले यो कुरा त लगिदिनु पर्थ्यो नि त। तमाम आइसिसी युएसमै यो विषयमा धेरै चर्चा भएको छ, धेरै आवाज उठेको छ। अनि ती आइसिसी युएसको पब्लिकहरूको होइन इन्ट्रेस्टलाई दमन गर्नलाई बुद्धिजीवीले किन यसो गर्नुभयो?
उहाँलाई मात्रै भन्न मिल्दैन। त्यहाँ चाहिँ के थियो भनेदेखि
भनेपछि सङ्गठित रूपमा चाहिँ यो आवाजलाई चाहिँ बन्द गर्नलाई चाहिँ आइसिसीमा कथाकथित मान्छेहरूलाई कतैबाट पछाडिबाट उठाइँदो रहेछ भन्ने कुरो हामीले त्यसरी बुझ्न सकिन्छ।
होइन, बन्दै गर्ने भन्ने त भन्न मिल्दैन, तर अलिकति यो टिम बनाउँदाखेरि अलिकति ठाउँमा नपुगेको चाहिँ हो।
अनि ढङ्गमा कसले पुऱ्याउनु पर्ने?
होइन, यो कस्तो भइदियो भनेदेखि हाम्रो यो टिम चाहिँ सबैको लागि सबै नयाँ, अनि कसको क्षमता कुन सेक्टरमा हो, कसको क्षमता केमा हो त्यो थाहा नभइकन।
अनि यहाँ क्लियरली छ नि त, एनआरएनए युकेलाई दिने भनिसकेपछि तपाईँले नलिकन बुद्धिजीवीलाई किन दिनुभयो, किन त्यो सहमति पालना हुनुपर्छ भनेर किन भन्न सक्नु भएन?
अब यहाँ चाहिँ धेरै रोचक गेमहरू छ। कस्तो छ भनेदेखि धेरै त्यो विभाग र के अरे के भन्छ नि यो कार्यक्षेत्र, यो कार्यदलहरू होइन, कतिपय अघिल्लोचोटिको नेतृत्वले कसलाई दिएको थियो, कसरी दिएको थियो, त्यसलाई रिप्लिकेट गर्दाखेरि जस्तो मैले चाहेको भाषा साहित्यको विभाग समेत अर्को उपाध्यक्षलाई परेको थियो, अनि मैले उपाध्यक्षसँग सल्लाह गरेर मैले त्यसलाई ल्याएँ होइन। यो धेरै हाम्रा यो
भनेको मतलब अहिलेसम्म सुन्नुहोस्, अब एनआरएनए आइसिसीमा धेरै कुराहरू हाम्रो जसरी भनिएको छ नागरिकताको निरन्तरता अथवा समृद्ध नेपाल होइन, त्यो जसले आदर्शमा आइसक्यो नि गर्दै उहाँहरू त फेलर हुँदै जानुभयो, यो कार्यान्वयन भएन। अनि त्यही मान्छेलाई दिएर फेरि पनि फेलर बनाउनलाई त्यो कमिटी बनाए हो।
हाम्रो यो सत्यतालाई स्वीकार्नुपर्छ। हामी नयाँ नेतृत्व बनिसकेपछि हामीले गर्नुपर्ने साह्रै धेरै काम हामीले गर्नै सकेनौँ। पहिलो नम्बर कुरा हामीले अधिवेशन हुने बित्तिकै हाम्रो विधानलाई चाहिँ के अरे फाइनलाइज गरेर परराष्ट्रमा चाहिँ छाप लगाएर हामीले प्रमाणीकरण गरिसक्नु पर्थ्यो, त्यसमा हामी छुट्यौँ।
तपाईँले के तपाईँले छुट्टी भन्नुभयो भने मतलब यो अहिलेको कार्य समिति सबै अब्बल सबल अथवा चाहिँ क्षमता भएका चाहिँ व्यक्तिहरू चाहिँ हुनुहुन्न रहेछ भन्ने कुरो बुझ्यो नि त।
अनि
होइन,
त्यो आंशिक सत्य हो।
सत्य हो भने तपाईँ हेर्नुहोस्, सम्पूर्ण पब्लिकहरू, एनआरएन साथीहरू, उपाध्यक्षज्यूले नै हाम्रा आइसिसीमा जाने जो जो व्यक्तिहरू हुनुहुन्छ, पदाधिकारीहरू, उहाँहरू क्वालिफाइड हुनुहुन्न, उहाँहरूले यो एजेन्डा बुझ्नु भएको छैन, यो हाम्रो एनआरएनको मुभमेन्ट बुझ्नु भएको छैन र त्यहाँभित्र कुनै राजनीतिक दलका अथवा कुनै एजेन्डाहरू लिएर आफ्नो व्यक्तिगत एजेन्डालाई पास गर्न अगाडि जानुहुँदैछ भन्ने कुरो मैले बुझ्छु। तपाईँले के भन्नुहुन्छ?
हामीले जस्तो मैले त एउटा साहित्य विभाग प्रमुख भएको नाताले प्रज्ञा प्रतिष्ठानमा गएको नोभेम्बर अक्टोबर फर्स्ट विकमा ठुलो एउटा साहित्यिक कार्यक्रम गरेँ, अरू एक दुईवटा कार्यक्रम गरेँ। कतिपय साथीहरूले कार्यक्रम गर्छु भनेर चाहिँ योजना ल्याउँदाखेरि पनि सुन्नुहोस् न, ल्याउँदाखेरि पनि अध्यक्षज्यूले अब एकता भइहाल्छ, अब यो त्यसपछि गरौँला, एकता भइहाल्छ त्यसपछि गरौँला, यी यावत कुरा एकता एकता एकताको नाराले गर्दाखेरि सबै अवरुद्ध भएको छ।
होइन, हामीले त्यो विषयमा छैनौँ, नागरिकताको विषयमा छौँ।
र यो अहिले जुन नागरिकताको कुरा छ नि, यसमा चाहिँ अलिक ठुलै कमिटी पनि बनेको छ होइन। अब त्यसमा पनि
त्यो काम नगर्ने कमिटी ठुलो बनाइन्छ होइन, त्यही होइन। जति ठुलो कमिटी भए पनि एउटा पनि काम चाहिँ अगाडि सरेको छैन, कुनै कार्यान्वयन भएको छैन।
यसरी बुझिदिनुहोस् न, हामीले चाहेर पनि काम गर्नु पाएका छैनौँ क्या।
कसले रोक्यो तपाईँलाई?
यो एकता भन्ने जुन चाहिँ नि एउटा चाहिँ नि अभियान अहिले चलिरहेको छ नि, त्यसले सबै कुरा हामीलाई चाहिँ अप्ठ्यारोमा राखिदिएको छ।
एकता त भइसक्यो त अस्तिको अधिवेशनबाट
भएको छैन र यो अब कन्क्लुड पनि हुन सक्ने सम्भावना एकदम कम छ।
त्यसको मतलब तपाईँहरूले चाहिँ के अरे सर्वोच्चले दिएको जुन के अरे म्यान्डेट हो,
म्यान्डेट अनुसार भएको 2027को अक्टोबर नोभेम्बरसम्म हाम्रो यो कमिटी जान्छ,
भनेपछि म्यान्डेट अनुसार जान्छ, तर काम चाहिँ गर्न नपर्ने।
काम पनि गर्छ। किनभने होइन,
खै त नागरिकताको इस्यु हामीलाई बुलन्द पार्नुपर्ने नागरिकताको इस्यु
यसको त हामीले कार्यक्रम त दुई चारवटा त गरिसक्यो नि त होइन।
कहाँ गर्नुभयो?
हाम्रो यो के अरे गएको झन् 1.5 महिना अगाडि एउटा ठुलो बृहत कार्यक्रम भएको थियो।
कहाँ गर्नुभयो? बेलायतमा गर्नुभयो?
होइन, यो चाहिँ के अरे भर्चुअल भएको थियो र
भर्चुअल तपाईँहरू आफू कुरा गर्ने, आफू बस्ने, कार्यान्वयन केही नगर्ने, अनि तपाईँहरू यसरी आइसी मान्छेलाई भ्रम बनाउने, तपाईँ कसको कसको पछाडि
होइन होइन, त्यो पब्लिक फोरम नै हामीले निर्माण गरेर त्यो बहस गरेका थियौँ। त्यति मात्रै होइन, यहाँ हामी सिटिजनसिपको मात्रै कुरा गर्दैछौँ, त्यति मात्रै होइन, अहिलेको तड्कालो भनेको चाहिँ प्रवासमा भएका नेपालीहरूलाई मतदानको अधिकार पनि हुनुपर्छ भन्ने हिसाबले नै हामीले छलफल गरेका छौँ र एनआरएनले आफ्नो ठाउँबाट सक्नेसम्म काम चाहिँ गरिरहेको छ। तर अझै धेर गर्न सकिन्थ्यो, यी यावत समस्याले गर्दाखेरि हामी अड्केका।
तपाईँहरूले सक्दो काम भनेको केही पनि नगर्ने रहेछ कि सक्दो काम भन्ने कार्यान्वयन केही पनि भएको छैन, कुनै कुरा भएको छैन। यहाँ चाहिँ बाहिर चाहिँ के मात्र आइसकेको छ भने बढी चाहिँ अनियमितताका कुरा छन्, बढी चाहिँ समस्याका कुरा छन्। तपाईँहरूले गर्छु भनेर भ्रममा मिडियामा पठाउनुहुन्छ।
होइन, मैले नेतृत्व गर्ने एनआरएनए आइसिसीमा कुनै पनि आर्थिक घोटला छैन।
ल, धन्यवाद त्यसको लागि। नम्बर 3 के छ होला भनिदिनुहोस् त प्लिज सहमतिमा।
सहमतिमा नम्बर 3 पोइन्टमा छ, यो एनआरएन युकेको एनसिसीको सम्बन्धी छ। 23 मार्च 2025 को दिन एनआरएन युके राष्ट्रिय समन्वय परिषदको एकता अधिवेशनलाई यही जारी एकता महाधिवेशनबाट अनुमोदन गर्ने भन्ने छ। यो अर्को 4 पनि बढाउँ कि म?
हजुर भनिदिनुहोस्।
4मा एनआरएन आइसिसी भित्र आशंका गरेका आर्थिक घोटालाको छानबिन गर्ने समितिको नेतृत्व एनआरएन युकेलाई दिने भन्ने छ।
प्रेमजी, तपाईँ मिडियामा जानुभएको छ, नेपालमा गएर ठुल्ठुला कुराहरू गर्नुभएको छ, तपाईँलाई एनसिसी एनआरएनए एनसिसी युकेलाई यो भ्रष्टाचारको छानबिन गर्ने तपाईँ आफै विटनेस बसेर महेशजीले साइन गरेर तपाईँ चाहिँ निर्णय गराएर ल्याउनु भयो, थर्कजीलाई चाहिँ त्यहाँ बस्न लगाउनु भयो। अनि तपाईँ मिडियामा त मैले यो विषयमा बोलेको त मलाई कहीँ देख्दिनँ, तपाईँलाई महेशजी बिचमा केही डिल भएको हो?
यस्तो किन भन्दाखेरि त्यो बेलामा महेशजीले यो बुँदा नै किन भन्दाखेरि म एनआरएन युकेलाई दिन्छु र कार्यान्वयन गर्छु अध्यक्ष हुने बित्तिकै भन्नुभयो। तर उहाँ त के गर्नुभयो भन्दाखेरि एउटा चाहिँ भ्रष्टाचारी समूह थियो बद्री केसीको।
होइन, मेरो कुरा के हो भने
त्यो भ्रष्टाचारी समूहमा जुन चाहिँ हामीहरूले एकताको महाधिवेशन भनेर मे 3 to 4 2025मा जम्मा गरेको 82,60,000 पैसा थियो, त्यो पनि बोकेर त्यही भ्रष्टाचारी समूहमा जानुभयो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ एनआरएन युकेले त्यो भ्रष्टाचारीहरूलाई छानबिन गर्न पाएको छैन।
अनि तपाईँले अहिलेसम्म यो कुरा उहाँले चाहिँ तपाईँलाई कार्यान्वयनको लागि कमिटीमा तपाईँलाई नराखिदिएपछि तपाईँले महेशजीसँग किन फोन गर्नु भएन, किन यो कुरा विषयमा छलफल गर्नु भएन?
उहाँले त फोन चाहिँ मेरो मात्र होइन, उहाँको नजिकको मान्छेको पनि नउठाउनु हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ किन भन्दाखेरि उहाँ चाहिँ जुन चाहिँ तरिकाले अध्यक्ष हुनुभयो, उहाँ चाहिँ नेपालको चाहिँ पोलिटिकल पार्टिजहरू अफिलिएट रहेछ। त्यतिखेर उहाँको चाहिँ साखै दिदी जुन चाहिँ आरजु देउवा चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँको फोर्सफुल्लीमा चाहिँ उहाँ चाहिँ यता आएर अध्यक्ष हुनुभयो। र अस्ति गएको चाहिँ 9 सेप्टेम्बरमा जुन चाहिँ आरजु देउवाले चाहिँ आफ्नै घरमा कुटाइ खानुभयो र कुटाइ खाइसकेपछि के भयो भन्दाखेरि उहाँ चाहिँ जति सक्दो छिटो चाहिँ यो अध्यक्ष छोड्छु भनेर यतापट्टि भएको चाहिँ त्यो 82,60,000 पैसा पनि लगेर जुन चाहिँ 34 करोड घोटाला गरिसकेको छ र 5.5 करोड आइआरएमा घोटाला गरिसकेको बद्री केसीको समूह छ, त्यो बद्री केसीको समूहमा महत्त्व बनाउनु भएको छ।
भने तपाईँ यो सहमति उहाँले सिग्नेचर गर्नुभएको सहमति लगेर महेशजीसँग किन जानुहुन्न?
अहिले त किनभने अब हामीहरूले अब उहाँले चाहिँ उता गएर अब जुन चाहिँ तरिकाले अब एकताको अधिवेशन भनेर हिँड्नुभयो भने उहाँको कार्यकाल चाहिँ नोभेम्बर 2027सम्म छ। उहाँले चाहिँ अहिले नै छोडेर जान खोज्नुभएको छ। र नेपालमा अहिले के छ भन्दाखेरि
छोड्नको तपाईँलाई केही कारणहरू तपाईँलाई केही थाहा छ होला?
कारण त के हो भन्दाखेरि उहाँहरू चाहिँ किन भन्दाखेरि एनआरएनमा बसेर पनि होइन, जुन चाहिँ तरिकाले आफ्नो आफ्नो पार्टीहरू जस्तै अब बद्री केसीजी क्लियरली एमालेको संरक्षणमा हुनुहुन्छ र महेश श्रेष्ठजी काङ्ग्रेसको संरक्षणमा हुनुहुन्थ्यो। र यो चुनाव भइसकेपछि फागुन 21मा कसको सरकार आउँछ भन्ने थाहा छैन। त्यो कारणले गर्दाखेरि त्यो सरकार आउनुभन्दा पहिला नै अहिलेको चाहिँ अन्तरिम गभर्मेन्ट छ जुन चाहिँ अहिलेको परराष्ट्र मन्त्रीसँग मिलेर त्यसमा पनि लेनदेन ठुलो भएको छ यहाँ। त्यो नभइकन उनीहरूले चाहिँ त्यतिकै यो तरिकाले अहिले चाहिँ जुन चाहिँ तरिकाले अहिले अधिवेशन भनेर अगाडि बढिरहेको छ, उनीहरूले चाहिँ नेपालको चाहिँ सर्वोच्च अदालतले दिएको जुन चाहिँ परम आदेश छ त्यसलाई पनि बाइपास गरेर सर्वोच्च नेपालको कानुनभन्दा माथि परराष्ट्र मन्त्रालय भएर उनीहरूले चाहिँ एउटा कमिटी गठन गरेर यो अधिवेशन गर्दैछन्। यो चाहिँ गैर कानुन छ र विशेष गरी एनआरएन युकेको लिडरसिपमा र विशेष गरी जुन चाहिँ एकताको महाअधिवेशन भएको थियो, जुन चाहिँ हाई लेभल कमिटीले गरेको, त्यसको चाहिँ जति पनि के भन्छ विपक्षीहरू हामी चाहिँ एकजुट भएर अब चाहिँ कानुनी प्रक्रियाले महेशजीलाई नै अब यो कार्य समितिबाट बर्खास्त गरेर र अर्कोले लिड गरेर र त्यसपछि हामी चाहिँ कानुनी प्रक्रियाले अगाडि बढ्दैछौँ।
यस्तो देखियो, महेशजीलाई बर्खास्त गरे पनि अरू उपाध्यक्ष र अरूको प्रतिनिधिहरूले पनि केही गर्न नसक्ने जस्तो देखियो नि त। यहाँ त काम त भएको छैन, गफ मात्रै भयो। बाहिर आएर भ्रम चाहिँ मिडियामा चाहिँ फैलाइदिने, लेखिदिने, जसले लेखिदिने भयो, जस्तो बनाइदिनु भयो बिचरा के अरे सर्वसाधारण मान्छेहरूको विश्वास अब चाहिँ विश्वास हटिसक्यो त्यो एनआरएनआइसीदेखि।
होइन, एकदमै यो विश्वास चाहिँ कहिलेदेखि घटेको हो, किन भन्दाखेरि 2021 सालमा जुन चाहिँ तरिकाले यो अनियमितता भएको थियो, स्पेसली जुन चाहिँ 81 बैठकले डाक्टर शेष घलेको जुन चाहिँ संयोजकत्वमा एउटा चाहिँ इलेक्सन गर्ने भन्यो, त्यो बेलामा चाहिँ त्यहाँ के भइदियो भन्दाखेरि तपाईँको जुन चाहिँ तरिकाले यो अनलाइन भोटिङ भनेर जुन चाहिँ यो भेरो र यो एमआरएस सिस्टम छ अहिले, यो एमआइएस सिस्टम चाहिँ के थियो भन्दाखेरि पहिला चाहिँ यो टोटली गौरी जोशीहरूको टिमले चाहिँ क्याप्चर गरेको थियो र क्याप्चर गर्दाखेरि के भइदियो भन्दाखेरि जुन चाहिँ तरिकाले त्यहाँबाट अधिवेशन भयो, त्यो अधिवेशन हुनुभन्दा पहिला नै त्यहाँ चाहिँ 1000 फ्रोडुलेन्ट खालको चाहिँ के थियो भन्दाखेरि मेम्बर्सहरू थियो।
अनि त्यो त थाहा पाइसक्यो हामीले होइन।
त्यसले गर्दाखेरि
एनआरएन आइसिसीमा चाहिँ कहिले पनि पारदर्शी हुँदैन, घोटाला भइरहन्छ। अनि सर्वसाधारण विदेशमा रहने दुःख गरेर कमाएका पैसाहरू जसरी हुन्छ ल्याउने, भ्रम बनाउने, उनीहरू नेतासँग जाने, नेताहरूको चाहिँ पैसाहरू लिएर विदेशमा परिचालन गरिदिने, राखिदिने र नेपालमा भएका भ्रष्टाचारहरूलाई चाहिँ लुगाउने कामहरू भइरहेको छ भन्ने कुरो त मिडियामा सर्वस्त भइसक्यो त्यो त होइन। त्यसकारण त्यो विषयलाई एकछिन म तपाईँसँग आउँदैछु होइन। नेक्स्ट क्वेसन राख्नु पऱ्यो पत्रकारजी।
नेक्स्ट क्वेसन छ हाम्रो आइसिसीका उपाध्यक्ष श्री विश्वदेव तिगलाज्यूलाई छ। एनआरएन आइसिसी बहुसंख्यक केन्द्रीय समितिका पदाधिकारीहरूद्वारा तयार गरिएको तथाकथित 12औं एकता महाधिवेशनप्रति असहमति जनाउने प्रेस विज्ञप्ति निकाल्ने भन्ने कुराहरू पनि सुनिएको थियो। यो कसको निर्देशनमा किन रोकियो? त्यसै गरी अर्को एउटा पूरक प्रश्न छ सँगै, तपाईँ स्वयं पनि यो उपाध्यक्ष नाताले तपाईँ स्वयं पनि यो अब हुने लागेको एकता महाधिवेशनप्रति असहमति हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ र यो संस्थागत विकास र एनआरएनको विकासको लागि तपाईँको केही विकल्पहरू, प्रश्न धारणाहरू केही छ?
पहिलो नम्बर, हामी कोही पनि एकताको विपक्षमा रहन हुँदैन, रहन मिल्दैन। त कुरो के हो भनेदेखि एकताको निम्ति आउने जुन रोड म्याप हुन्छ नि है, त्यो चाहिँ राम्रो हुनु पर्यो। अहिले एकता गर्ने भनेर जुन रोड म्याप ल्याइएको छ नि, त्यो सवालमा मेरो सहमति छैन, सहमति छैन। तपाईँले भन्नुभएको सही हो। अहिलेको सन्दर्भमा उपाध्यक्ष विश्वास तिगेला यो पक्षमा छैन, तर समग्रमा एकता हुनुपर्छ। त्यो एकता गर्नका निम्ति सबै पक्षहरू चाहिँ विन विन हुनुपर्छ। कसैको बेइमान सोच हुनु हुँदैन, कसैले चाहिँ नि के अरे आफ्नैपन मात्रै लाग्न हुँदैन, होइन? यो खालको चाहिँ हामीले रोडम्याप बनाइयो भनेदेखि
भनेपछि तपाईँ असहमति भएको तपाईँले भन्नुभयो, अनि कार्य समितिको के छ त निर्णय?
अहिलेको रोडम्यापमा असहमति हो। हाम्रो कार्य समिति पदाधिकारीहरू बिचमा कुरा गर्दा पहिलो नम्बर कुरा, यस्तो महत्त्वपूर्ण कुरा चाहिँ कार्य समितिको पदाधिकारीले मात्र निर्णय गर्ने कुरा होइन। यस्तो निर्णय गर्नका निम्ति कम्तीमा साधारण सभा बोलाउनु पर्थ्यो, होइन? या एउटा विशेष भेला या सम्मेलन बोलाएर त्यसले, सुन्नुहोस् न, त्यो बोलाइसकेपछि त्यसले निर्णय गरेपछि बल्ल हामी कार्यान्वयनमा जान सकिन्छ।
तर तपाईँहरूले
यो हामी पदाधिकारी त हामी त्यहाँ त एउटा के अरे एजुकेट गर्ने जिम्मेवारी लिएर बसेको मान्छे मात्रै हो नि। त्यत्रो महत्त्वपूर्ण विषयमा पदाधिकारीले निर्णय लिन सक्दैन, पहिलो नम्बर कुरा हो। त्यो हाम्रो कमिटीमा भएन। र मैले अघि पनि भने, हाम्रो 13औं पदाधिकारी बैठक चाहिँ मङ्सिर 13 गते अथवा 29 नोभेम्बरको दिन भएको थियो। त्यो भएको बैठकमा 43 जना भेला भएको थियौँ, लास्टमा 34 जना जस्तो थियौँ। त्यसमा 2 जना बाहेक अध्यक्ष स्वयं र गङ्गाधर गौतम प्रवक्ता, होइन, 2 जना बाहेक कसैले पनि अहिलेको रोड म्यापमा हामी एकतामा जान सकिन्न। त्यसको नेक्स्ट डे चाहिँ प्रधानमन्त्री समक्ष गएर एकता भएको चाहिँ नि हस्ताक्षर गर्ने भन्ने योजना थियो। त्यसमा कसैले पनि हाम्रो सहमति जनाइएको थिएन। तर त्यहाँ भयो के त भन्दाखेरि बैठकलाई सञ्चालन महासचिव बिआर लामाजीले गर्नुभएको थियो र त्यसको होस्ट चाहिँ फेरि अध्यक्ष र प्रवक्ता जहाँ थिए काठमाडौँमा थियो। हेर्नुहोस् है, अब महासचिवले भन्नुभयो लु सबैको विचारलाई समेटेर अध्यक्षज्यूले चाहिँ भर्डिक्ट सुनाइदिनु होला भनेर उहाँले भन्दाखेरि अध्यक्षज्यूले हचुवाको भरमा के भन्नुभयो भने ल साथीहरू आजको बैठकबाट सहमति गर्ने निर्णय गरियो, सबैलाई धन्यवाद भनेर उहाँले त्यो जुम ठ्याक्कै काटिदिनु भयो। त्यो बिल्कुलै विधि सम्मत पनि होइन, कानुन सम्मत पनि होइन, होइन? त्यो चाहिँ कस्तो एकदमै हचुवाको भरमा भयो।
ल एकछिन त्यो विषय गर्दै गरौँला है, टाइम पनि छैन, विषयजी कारण नमान्नुहोस्। खर्कजी, अनि यस्तै सहमति तपाईँले छोडेर यस्तै यही काम यस्तै खालको रूप लिएला भनेर तपाईँले छोडिदिनु भयो।
Thank you प्रश्नको लागि। अब त्यो बेलाको माहौल अलिकति फरक थियो र अहिले चाहिँ माहौल धेरै फरक भइसक्यो। र फरक पनि कहाँ हुँदै गयो भने जुन सहमतिमा विश्वासमा सहमति गरियो, विश्वास चाहिँ एकदमै घात भयो। यो चाहिँ 99% घात भएको छ। र यो उहाँ कसरी किन आउनुभयो त्यो सहमतिमा, अध्यक्ष नभई मर्ने हालत भएको थियो र अध्यक्ष पाउन साथ फेरि त्यो अध्यक्ष चाहिँ थाम्न नसकेर अर्कालाई दिनलाई लिएर हिँड्नु भएको छ। र यहाँ विश्व भाइ उपाध्यक्षले भनेअनुसार कुनै पनि संस्थाको र एकता जस्तो ठुलो एजेन्डालाई चाहिँ दुईजना व्यक्तिले मात्रै व्यक्तिको डिसिजनले हुन सक्दैन। त्यो मिनिमम पनि कार्य समितिको मेजोरिटीले गर्न सकिन्छ अथवा हामी यत्रो सल्लाहकारहरू जुन छौँ, प्याटर्नहरू छौँ, हामीहरूलाई एक शब्द पनि कहीँ सोधिएको छैन। साथै म आफैले पनि उहाँलाई धेरैचोटि फोन पनि गरेँ, मेसेज पनि छोडेँ, उहाँको रेस्पोन्स जिरो। र चुनावपछि म नेपाल 3 चोटि गइसकेर पनि 2 चोटि चाहिँ उहाँ नेपालमै हुनुहुन्थ्यो। मैले उहाँलाई भेट्न खोजेँ तर उहाँ तर्केर हिँड्नुभयो, न फोन उठ्यो न मेसेजको रेस्पोन्स आयो। र यो सबै प्रक्रिया जुन भइरहेको छ त्यो हिसाबले चाहिँ उहाँले हाम्रो संस्थालाई चाहिँ लिएर हिँड्न सक्नुहुन्न। उहाँले चाहिँ तुरुन्तै कि चाहिँ आफ्नो खुसीले राजीनामा दिनुपर्छ अथवा उहाँले आफ्नो खुसीले राजीनामा दिनुहुन्न भने हामी संस्था जोगाउनको लागि चाहिँ उहाँलाई बर्खास्त गर्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद थर्कजी, तपाईँको कुरा क्लियर भइसक्यो। बेलायतको तर्फदेखि महासचिवलाई सोध्न खोजेँ, यो जुन सहमति जुन हुन सकेन, भएन, कार्यान्वयन भएन, मलाई विश्वास छ तपाईँहरूसँग मेरो पनि सानो छलफल थियो त्यो दिनमा, नागरिकताको निरन्तरताको लागि चाहिँ बेलायतलाई प्रतिनिधि दिने र भ्रष्टाचार गर्नको लागि चाहिँ स्पेसली प्रेम गाला नै संयोजक बनाएर आइसिसीबाट संयोजक बनाएर यो भ्रष्टाचारको सबै कुरा छानबिन गर्नको लागि विभिन्न प्रक्रियाहरू अगाडि बढाउने भन्ने कुरोमा चाहिँ हामी सबै बेलायतवासीहरू सबै तपाईँहरू पनि एग्री भएर चाहिँ यो सहमति गरेको। यो सहमति त्यो अनुसार कार्यान्वयन हुन सकेन। तपाईँले अन बिहाफ अफ बेलायतवासीको फरमा के भन्न चाहनुहुन्छ?
Thank you उहाँले प्रश्नको लागि। यो अघि कुरा दोहोरिन्छ, यो जब हामीले यो 5 बजे सहमति गरेपछि हाम्रो महेशजीले, हाम्रो महेश श्रेष्ठजीले कसरी लिनुभयो त्यो अब उहाँको ठाउँमा होला। र यो कुरा आइसकेको छ, यो कुराहरू कार्यान्वयन गर्नु जरुर थियो अगाडि बढ्नुभन्दा अगाडि। विशेष त उहाँले जुन एकताको अभियान अहिले गरिराख्नु भएको छ त्यहाँ नै उहाँले सम्पूर्ण चुक्नु भएको छ। त्यो कथाकथित 12 एकता महाधिवेशन नै यिनीहरूले त्यहाँ अगाडि बढ्नु पनि महत्त्वपूर्ण, त्यहाँ उनीहरूको केही न केही चलखेल छ भन्ने चाहिँ मलाई लाग्छ। उहाँले भन्नुभयो कि मैले उहाँहरूको एकताको अभियानहरू मैले मिडियामा हेरेको थिएँ। उहाँले भन्नुभयो हाम्रा नेपाल सरकारका, हाम्रा अहिले सुशीला कार्की सरकारको हाम्रो के अरे सञ्चार मन्त्री र गृहमन्त्रीको पहलमा एकता गरियो भन्ने कुरा नि बोल्नु भएको छ, त्यो मसँग इभिडेन्स पनि छ। तर उहाँले त्यहाँ त्यो ठाउँमा गएर उहाँले एकताको जुन प्रोसेस गर्नुभन्दा पहिला एनसिसीहरूसँग अघि हाम्रो यहाँ आइसिसीका हाम्रो सदस्यज्यू र हाम्रो सल्लाहकारले भन्नुभयो, उहाँले महेश श्रेष्ठजीले अलिकति प्रक्रिया नपुर्याएको भन्ने चाहिँ मेरो ठहर छ। किनभने कुनै पनि एकता गर्दाखेरि त्यसको विधि पद्धति हुन्छ, त्यसको प्रक्रिया हुन्छ।
अब त्यसमा फेरि अहिले पछिल्लो समय आइसिसीको एउटा मिटिङमा मैले भर्चुअलमा पनि सुनेको थिएँ। गर्दाखेरि त्यसमा हाम्रो आइसिसीका के अरे महासचिव हाम्रो बिहार लामाजीले पनि अलिकति त्यसलाई सपोर्ट गरेको जस्तो मैले महसुस गरेँ। गर्दाखेरि यो कुरा के देखिन्छ भने मात्रै दुई एनआरएन आइसीका जुन अब बद्री केसीज्यू र उहाँको महासचिव र हाम्रो यतापट्टि हाम्रो अध्यक्ष महेश श्रेष्ठीले हामी सम्पूर्ण एनसिसीलाई लत्याएर हाम्रो दुईजना महासचिव दुईजना अध्यक्षको एउटा गठबन्धन उनीहरूको आफ्नो सहमतिमा चाहिँ यो काम अगाडि बढाएकोले गर्दा यो सम्पूर्ण कुराहरू चाहिँ छायामा पर्न गएको, यो कार्यान्वयन नभएको मैले चाहिँ महसुस गरेको छु। गर्दाखेरि अब हाम्रो यो तर्फबाट के छ भने हामीले अब उहाँहरूले त्यो एकता आह्वान गर्दैमा एकता सम्पन्न हुन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन, त्यो हुन सक्दैन पनि। मैले देखेको छु दुई चारवटा कुराहरू उहाँहरूले विकल्पमा राख्नु भएको छ। त्यही विकल्पमा टेकेर हामीले चाहिँ अघि अब बर्खास्त कुरा आयो, हामीले अब हाम्रो आइसिसीका पूर्व अध्यक्ष हाम्रो शेष घलेजीको एउटा उसको विधानलाई टेकेर हामीले विशेष महाधिवेशन बोलाएर हाम्रो के अरे हाम्रो महेश श्रेष्ठज्यूलाई पद त्याग्नु लाएर हामीले अर्को विकल्प अध्यक्ष लगेर हामीले जति पनि यो 5 बुँदे सहमति गरेको कुराहरूलाई कार्यान्वयन गरेपछि र यसको विकल्प खोजिएपछि सहमति भएपछि मात्रै हामी एकता चाहिँ गर्नुपर्छ। एकता गर्नु राम्रो पक्ष हो, तर पनि जति पनि हाम्रो एनआरएनमा भएका घोटालादेखि लिएर सम्पूर्ण कुराहरूलाई एउटा टुङ्गोमा पुर्याएर मात्रै हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
Thank you very much. त्यसै गरी वरिष्ठ उपाध्यक्षज्यू, अब हुनेवाला अध्यक्षज्यू पनि हुनुहुन्छ। यसरी तपाईँहरूले सहमति गरेर सहमति कार्यान्वयन गर्न सक्नु भएन, आइसिसीले गर्दैन, त्यसमा तपाईँको राय के छ?
यसमा जुन महेश श्रेष्ठजीले जुन सहमति गर्छु भनेर उहाँ अध्यक्ष बन्नुभयो र उहाँले सहमति गर्न सक्नु भएन। यसमा चाहिँ सिधै यो महेश श्रेष्ठजीले हामी स्पेसल्ली अध्यक्ष हुनको लागि एनसिसी युकेलाई ठुलो अपहेलना र चाहिने घृणा गरे जस्तो देखिन्छ, जुन चाहिँ जेनजी पछिको सरकारसँग मिलेर आफूले गरेका गल्तीहरू ढोक्न लुकाउनको लागि चाहिने न्यायालयभन्दा मन्त्रालय ठुलो हो भन्ने किसिमको चाहिँ कुरा देखाएर अघि बढिरहनु भएको छ। यो कुरामा एनसिसी युकेको घोर भर्त्सना छ र यो कुनै हालतमा पनि हामी यो अधिवेशन रोक्नको लागि पछि पर्ने छैन।
अध्यक्षज्यू, तपाईँले यही विषयमा तपाईँले सहमति गराउनुभयो, आफ्नो देशको अध्यक्षलाई चाहिँ राखेर अर्को देशको अध्यक्षलाई चाहिँ तपाईँले एउटा सहमति गरेर दिनुभयो। अहिले आएर तपाईँ यो दुवै विधा कुनै पनि भन्नाले मेन गरी हाम्रो नागरिकताको कुरा र भ्रष्टाचार को छानबिनको कुरामा तपाईँलाई परामर्श गर्नुपर्ने थियो। तपाईँसँग सहकार्य गरेर महेशजीले पनि पक्कै पनि तपाईँलाई प्रमिस गर्नुभयो होला, अनि तपाईँसँग पक्कै पनि विरोध छलफल भएकै होला यो विषयमा। त्यो विषयमा अहिले यो चाहिँ कार्यान्वयन नहुँदा तपाईँलाई कस्तो लाग्छ?
यो यस्तो एनआरएनमा 2003 सालदेखि धेरै फटाहरू देखेको थिएँ मैले, तर गएको मे 4 तारिक बिहान 3 बजे आएर प्रेमजी मलाई अध्यक्ष बनाउनको लागि हजुरले रोल खेलिदिनु पर्यो, हजुरले भनेको यो जति पनि के भन्छ सहमति छ यसलाई पुरा गर्छु भनेपछि ल ठिक छ नि त, अध्यक्ष भएपछि यो पुरा गर्नुहुन्छ भने why not NRN युकेले त्यो रोल खेल्छ भनेर जुन चाहिँ तरिकाले उहाँलाई अध्यक्ष बनाइयो। अध्यक्ष बनाइसकेपछि के भयो भन्दाखेरि उहाँले चाहिँ एउटा पनि तपाईँको चाहिँ सहमतिको बुँदाहरू पास गर्नु भएन र काम गर्नु भएन। र सडनली के भइदियो भन्दाखेरि यो जेनजीको आन्दोलन भयो 8 and 9 of सेप्टेम्बरमा, त्यो हुने बित्तिकै उहाँलाई चाहिँ के भयो भन्दाखेरि अब मेरो पक्षको सरकार छैन, अब म पनि बस्नुपर्छ। किन भन्दाखेरि यो 2020 सालमा आइएलओको घोटालामा उहाँले के भन्छ कोषाध्यक्ष हुनुहुन्थ्यो अनि बद्री केसी संयोजक हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ के ट्रिक निकाल्यो भन्दाखेरि जुन चाहिँ अब यो के भन्छ सरकार चेन्ज नहुँदै हामीहरू बस्नको लागि एकताको अधिवेशन गर्नुपर्छ भनेर चाहिँ मोर लाइकली महेश श्रेष्ठ पनि यो ट्र्यापमा पर्नुभएको छ। त्यसले गर्दाखेरि जुन चाहिँ तरिकाले
अनि तपाईँले भन्नुभएको महेशजी र बद्री केसीको प्रत्यक्ष यो घोटाला लुकाउनलाई उहाँहरू अहिले सहमति गरेको भन्न पाउनुभएको छ?
यो त 110% नै यो भएको हो। उहाँहरूले सहमति गरेको कारणले के भन्दाखेरि मैले तपाईँलाई अलिकति खुलाइदिन्छु। यो चाहिँ के थियो भन्दाखेरि मैले भनिसकेँ जुन चाहिँ त्यहाँ धेरै पहिलादेखि होइन, किन भन्दाखेरि एक एक डलर उठाएर बनाएको चाहिँ एउटा चाहिँ शीतल निवासमा, I mean के भन्छ ललिता निवासमा एउटा चाहिँ हाम्रो एनआरएनको बिल्डिङ छ। त्यो बिल्डिङ चाहिँ बद्री केसी समूहले क्याप्चर गर्यो र महेश श्रेष्ठ पनि त्यही नै हुनुहुन्थ्यो। र यसमा चाहिँ छलफल के भयो भन्दाखेरि एकता महाधिवेशन हुँदाखेरि जुन चाहिँ हाई लेभल कमिटीले गर्दाखेरि यो चाहिँ एट the एन्डमा गएर महेश श्रेष्ठले चाहिँ बद्री केसीलाई नै बुझाउँछ भन्ने चाहिँ धेरै ठुलो छलफल भयो।
र उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि यो बुँदाहरू पास गर्छ र छानबिन समिति गठन हुन्छ भने एनआरएन युकेले स्टेप इन हुन्छ भने डेफिनेटली यहाँ चाहिँ पारदर्शी हुन्छ भनेर चाहिँ हामीले उहाँलाई विश्वास गरियो। तर चाहिँ उहाँले चाहिँ किन भन्दाखेरि त्यसलाई बिट्रे गर्नुभयो। जब बिट्रे गरेपछि अहिले आएर सल्लाह के भयो भन्दाखेरि उहाँ र विशेष गरी बद्री केसी चाहिँ जुन चाहिँ यो अहिलेको चाहिँ जति पनि एनआरएन आइसिसीमा सर्वोच्चले चाहिँ के भनेको थियो भन्दाखेरि जति पनि यो हाई लेभल कमिटीले गर्न लागेको अधिवेशनलाई चाहिँ सहयोग गर्नु मेमा हुन लागेको र जति पनि यो फाइनेन्सियल ट्रान्जेक्सनहरू छ यसमा चाहिँ स्टेप इन नहुनु भनेर सर्वोच्चले किन भन्दाखेरि त्यो चाहिँ त्यो तपाईँको चाहिँ अन्तरिम आदेश दिएको थियो। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि त्यहाँ भएको जति पनि पैसा छ त्यो पैसा चाहिँ के गर्नुभयो भने त्यहाँको न्यायाधीशहरूलाई, त्यहाँको चाहिँ वकिलहरूलाई घुस खुलाएर त्यो पैसा सकिसक्नुभयो। मैले त्यहाँको रिसोर्सबाट पाए अनुसार त्यहाँ चाहिँ झन्डै 34 करोड पैसा थियो र अहिले आएर वेबसाइटमा चाहिँ 85 लाख 85 लाख देखाइएको छ। तर उहाँको चाहिँ एउटा चाहिँ उपाध्यक्ष पदाधिकारीसँग बोल्दाखेरि त्यो पैसा पनि त्यहाँ छैन रे अहिले। त्यसले गर्दाखेरि उहाँहरूले के चाहनुहुन्छ भन्दाखेरि उहाँहरूको पक्षको एउटा चाहिँ अध्यक्ष बनाउने र त्यो अध्यक्षलाई चाहिँ ह्यान्डओभर गर्ने र आफूहरूले जति पनि गरेको आइआरएको घोटालादेखि लिएर एनआरएन आइसिसीमा भएको घोटालादेखि लिएर र त्यो बिल्डिङ एक एक पाउन्ड एक एक डलर उठाएर बनाएको बिल्डिङ छ, त्यसमा चाहिँ अहिलेसम्म चाहिँ किन भन्दाखेरि वार्षिक 80 लाख चाहिँ रेन्ट आउँछ, त्यो पनि अपारदर्शी गरेर उहाँहरू चाहिँ त्योबाट उहाँहरूले चाहिँ यो एकताको अधिवेशन जुन चाहिँ अवैधानिक तरिकाले गर्दै हुनुहुन्छ, यो चाहिँ नेपालको कानुनभन्दा पनि माथि गएर, स्पेसली चाहिँ नेपालको कानुनभन्दा माथि कोही पनि छैन र सर्वोच्चले दिएको परम आदेश अनुसार भएको अधिवेशनलाई पनि बाइपास गरेर अहिले आएको चाहिँ अब जम्मा 4 हप्ता बाँकी रहेको चाहिँ एउटा परराष्ट्र मन्त्रीलाई चाहिँ विटनेस बनाएर उहाँहरूले चाहिँ किन भन्दाखेरि आफ्नो जति पनि भ्रष्टाचार गरेको ढाकछोप गर्नको लागि यो अधिवेशन गर्दै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि अहिले संसारभरि रहेका जति पनि एनआरएनहरू छन्, जति पनि हाम्रो एकपटकको नेपाली सधैँको नेपाली भनेर जुन चाहिँ तरिकाले हामीहरू अगाडि बढिरहेका थियौँ र विशेष गरी यो वंशजको नेपाली नागरिकताको लागि यो मुख्य एजेन्डालाई बाइपास गरेर जुन चाहिँ तरिकाले यो एकताको अधिवेशन भनेर भ्रष्टाचार लुकाउनको लागि गर्नुभएको छ, यसको लागि तपाईँहरूलाई चाहिँ यो अवेरनेस गराउन र इन्फर्मेसन दिनको लागि यो आजको चाहिँ पत्रकार होस्ट गरिदिनु भएकोमा स्पेसली तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. ल, लास्टली म हाम्रो लास्ट क्वेसन जानुभन्दा अगाडि, ठिक छ, यहाँनिर त्यो सहमतिको विटनेस हाम्रो चाहिँ ओम थापा पनि हुनुहुन्थ्यो, उहाँले दुई शब्द राखिदिनु म अनुरोध गरेँ, अगाडि आइदिनुहोस्। यताबाट आइदिनुहोस्। ल,
Thank you very much. विशेष गरेर पत्रकार साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। आइसिसी मेम्बरको एउटा नाताले अहिलेसम्म जति पनि यहाँ कुरा भइरहेको छ, I witness भन्दा पनि यो एकदमै ट्रुली कुरा के हो भने जुन हाम्रो आइसिसीको उपाध्यक्ष विश्वजीत तिगलाजी हुनुहुन्छ, उहाँले जे कुरा भन्नुभयो त्यो कुरा 100% सही हो। किनभने त्यो मिटिङमा म पनि थिएँ, जुन मिटिङमा हामी 99% भने पनि हुन्छ, किनभने इभन महासचिव पनि त्यो बेलामा हाम्रै पक्षमा हुनुहुन्थ्यो र जति पनि जनमानसले अथवा कार्य समितिले भनेको कुरालाई कार्यान्वयन गर्न आवश्यक छ भन्नेमा उहाँले पनि पहल गरिरहेको मैले सुनिरहेका थिएँ। तर उहाँहरूले यो प्रक्रिया कुनै पनि कुरा के अरे हामीलाई अलिकति लामो जानकारी नगराइकन छोटो समयमा इमर्जेन्सी जस्तो मिटिङ बोलाउनु भयो अनि हामी मिटिङमा बस्यौँ। बस्दाखेरि उहाँले भोलि हामी चाहिँ सिग्नेचर गर्न जानुपर्छौँ, यो कुराहरू हामीले चाहिँ पास गरिसक्यौँ, तपाईँहरूले यसैमा ताली बजाइदिनुहोस् भन्ने जस्तो कुराहरू उहाँले लिएर आउनु भएको थियो, अध्यक्षजीले र प्रवक्ताजीले। तर हामीले चाहिँ के भन्यो भने यो कुनै हालले पनि हुँदैन, यसको छलफल फेरि हामीले एकता गर्नै पर्छ, मिल्नै पर्छ, यो राम्रो कुरा आयो, त्यस कारणले हाम्रो कार्य समिति चाहिँ तुरुन्तै फेरि अर्को अझै एउटा चाहिँ मिटिङ बस्नुपर्छ र त्यसमा छलफल गरेर मात्रै यसलाई चाहिँ अगाडि बढाउँ अध्यक्षजी भनेर हामी झन्डै 95% के अरे मेम्बरहरूको त्यो गुनासो अथवा सल्लाह सुझाव हुँदाहुँदै पनि जुन उपाध्यक्षजीले भन्नुभयो त्यस्तै तरिकाले चाहिँ अध्यक्षजीले र जसले चाहिँ प्रवक्ताजीले जुन चाहिँ त्यो जुमलाई कन्ट्रोल गरिरहनु भएको थियो उहाँहरूले हाम्रो छलफललाई कुनै सम्बोधन नगरेर सबै कुरा भयो, भोलि हामी गएर सिग्नेचर गर्छौँ, धन्यवाद भनेर जुम काटिदिनु भएको यो तितो सत्य कुरा हो। यस्तो कुरोलाई अहिले आएर हामी सम्पूर्ण के अरे मेम्बरहरूलाई यसरी भरममा फसाएको जस्तो मैले महसुस गरेको छु। त्यस कारणले एलएमएमा चाहिँ पुनः एकचोटि चाहिँ यसको विषयमा छलफल हुन जरुरी छ, कार्य समितिको फेरि बैठक बस्नु जरुरी छ। यसको विषयमा प्रवक्ताजी र अध्यक्षजीले यसको विषयमा हामीलाई खुलस्त पार्नुपर्छ कि कार्य समितिको माइनोरिटी उहाँले पक्का पाएको हो कि होइन भन्ने कुरामा उहाँ चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने म त्यो भन्न चाहन्छु। धन्यवाद।
Thank you very much. Lastly खर्कजी, तपाईँको केही राख्नु छ कि?
Thank you once again. अब यो जुन हामीले आज छलफल गरियो, यो छलफल अनुसार र हामीले अब नेक्स्टमा के गर्नुपर्छ वे फरवर्ड भन्दाखेरि जुन यो अधिवेशनको बारेमा चाहिँ हामीले परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाउँछौँ र उहाँलाई सर्टेन 1-2 हप्ताको टाइम हामी दिन्छौँ र उहाँले यो अधिवेशनलाई रोकेर यो जुन हाम्रो सहमति अनुसार सम्पूर्ण काम गराएर मात्रै अर्को अधिवेशन गर्न सकिन्छ र उहाँले त्यो गर्न सक्नुहुन्न भने उहाँलाई हामीले यहीँबाट भन्न चाहन्छौँ कि हामीले सर्वोच्चमा रिट हालेर भए पनि यो अधिवेशनलाई हामी रोक्छौँ, किनभने यो अधिवेशनले 80 लाख एनआरएनहरूलाई कुनै फाइदा गर्दैन, यसले बेफाइदा मात्रै गर्छ र यो एनआरएनको इज्जत चाहिँ नाम चाहिँ अब माटोमा मिसिन मात्रै बाँकी छ, त्यसलाई चाहिँ हामी जोगाउन चाहिँ जसरी पनि लाग्नेछौँ।
भनेपछि अब नेक्स्ट अधिवेशनदेखि तपाईँले फेरि नेतृत्व लिएर एनआरएनलाई एकसाथ एकबद्ध बनाएर संसारलाई लिड गर्न सक्नुहुन्छ त?
Thank you once again. अब अहिलेसम्मको यो एनआरएनमा मेरो जुन समय स्रोत र साधन मैले जति लगानी गरेँ त्यो लगानी अनुसार चाहिँ मलाई यो कुनै समस्या छैन यो संस्थालाई अगाडि बढाउन र मैले गएको 20औँ वर्षमा धेरै योगदान पनि दिइसकेको छु संस्थाको लागि र मैले अहिलेसम्म पनि अस्ति मात्रै पनि सरकारले अथवा पार्टीले हस्तक्षेप नगर्ने भए मैले यो संस्थालाई धेरै अगाडि बढाइसकेको हुने थिएँ र हाम्रो सम्पूर्ण यो एजेन्डाहरू पनि धेरै माथि पुगिसक्ने थियो। तर अनफर्चुनेटली हामी त्यसमा चुक्यौँ र उसले पनि हामीलाई ठुलो घात गरेर फसायो र यो अब चाहिँ हामी फसिनेवाला छैनौँ र उसले फसिन पनि त्यहाँ अब उसको पक्षका सरकार, राजनीतिक पार्टी, दुनियाँभरको साथीहरूले गर्दाखेरि सायद उसले हामीलाई फसाउन सफल भएको जस्तो बुझिन्छ र अब चाहिँ हामी कुनै पनि सरकार अथवा पार्टी र कुनै व्यक्तिसँग हामी फसिनेवाला छैनौँ। Thank you.
अब आउने अधिवेशनमा तपाईँ नेतृत्व लिएर फेरि पनि लडाइँ गर्न तयार हुनुहुन्छ?
त्यसको लागि एब्सोल्युटली म रेडी छु र धेरै साथीहरूले अहिले मलाई साथ पनि दिइराख्नु भएको छ र यो एउटा संस्था चलाउने भनेको मेरो व्यक्तिगत मात्रै नभई यो संस्थाको र सम्पूर्ण सामूहिक जिम्मेवारी पनि हो। त्यसले गर्दा चाहिँ मलाई कुनै समस्या छैन। I'm happy to go forward.
Thank you खर्कजी। उपाध्यक्ष विष्णुदेवजी, तपाईँको लास्ट।
सबभन्दा पहिलो नम्बर कुरो, आज यो मञ्चबाट एउटा आवाज उठेको छ, यो सशक्त आवाज हो, यो विश्वभरले सुनिरहेको आवाज हो र यो आवाज चाहिँ यहाँको मात्रै होइन, अन्यत्र मुलुकमा पनि यस्तो खालको आवाज उठिरहेको छ। यी कुरालाई चाहिँ एकदम संवेदनशील भएर आदरणीय अध्यक्ष महेश श्रेष्ठजीले चाहिँ मनन गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। महेश श्रेष्ठजीको निमित्त अब दुई तीनवटा विकल्पहरू छन्। पहिलो नम्बर कुरो, उहाँ सहमतिबाट पछाडि आउनुपर्ने स्थिति एउटा छ। दोस्रो नम्बर कुरो, अहिलेको रोड म्यापलाई फेरि सच्याएर होइन, प्रत्यक्ष निर्वाचन प्रणाली र अक्टोबर नोभेम्बरसम्मको चाहिँ एउटा अधिवेशनको चाहिँ समय सीमा तोकियो भनेदेखि एउटा छलफलको वातावरण बन्न सक्छ। तर अहिले मार्च 14 देखि 16 सम्म जुन भनिएको छ, यो हाम्रो सिङ्गो कमिटीको तर्फबाट असम्भव देखिन्छ र असम्भव पनि छ। त्यसैले यस्तो स्थितिमा यहाँले जति योगदान दिनुभयो, कतिपय प्रशंसनीय छ, कतिपय आलोचना गर्न लायक छन्। त्यसैले तपाईँले यदि आफ्नो व्यस्तता रहन्छ भनेदेखि तपाईँको योगदानको हामी उच्च सम्मान गर्दै तपाईँले विश्राम दिनु पनि एउटा उपयुक्त एउटा चाहिँ विकल्प हो भन्ने मलाई लाग्दछ। र
एकछिन है विष्णुजी, तपाईँले चाहिँ उहाँको योगदान भन्नुभयो, उहाँको योगदान 1 2 3 भनिदिनुहोस् त।
उहाँले विशेष गरेर एकता गर्ने भनेर धेरै उहाँले चाहिँ सङ्घर्ष गर्नुभएको छ।
अब यसलाई चाहिँ अब योगदानै भन्न सकिएला होइन। अरू त्यो
तर त्यो जुन चाहिँ एकता गर्नेमा त तपाईँहरू सहमत हुनुहुन्न, अनि कसरी त्यसलाई योगदान भन्नुहुन्छ?
उहाँले कोसिस त गरे हो नि त, कोसिस त हो नि त, त्यो गो थ्रु भइसकेको छैन। तर उहाँले जति कोसिस गर्नुभयो त्यसको लागि धन्यवाद, तर त्यो पर्याप्त छैन।
यदि महेशजी सुध्रिनु भएन भने तपाईँहरू उहाँलाई कारवाही गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
हाम्रो आज हामी 1 फेब्रुअरीमा यो कुरा गरिरहेका छौँ र आजको 4 दिन पछाडि हाम्रो 14औं पदाधिकारी बैठक हुँदैछ र त्यो 14औं पदाधिकारी बैठक चाहिँ हामीले चाहिँ खासमा चाहिँ अस्ति 29 जनवरीको दिन चाहिँ परराष्ट्र मन्त्रालयसँग हाम्रो हाइब्रिड बैठक भएको थियो। त्यो बैठकको सन्दर्भमा हामी धेरै असहमत भएको हुनाले हामीले तुरुन्त 30 तारिकै हामीले बैठक बोलाउन भनेका थियौँ र त्यसलाई चाहिँ नि उहाँहरूले चाहिँ नि कम्तीमा एक हप्ता पछाडि सार दिनुभएको छ। त्यसको अर्थ के भनेदेखि अहिलेको जुन रोडम्याप अनुसार अगाडि बढिरहेको छ, मुभ फरवर्ड भइरहेको छ, यो सन्दर्भमा हाम्रो पदाधिकारी, हाम्रो सिङ्गो टिम चाहिँ ह्याप्पी छैन, यो सहमत छैन, भन्दैछु, सहमत छैन।
तपाईँहरू बर्खास्त गरेर जानुहुन्छ
त्यसैले अब आउने मिटिङमा हामी यस अलिकति निर्णायक मोडमा हामी चाहिँ उभिन सक्छौँ, उभिँदैछौँ।
भनेपछि तपाईँ महेशजी बर्खास्त हुनुभयो भने लिड गरेर अगाडि बढ्ने तपाईँ चाहना राख्नुभएको छ?
हामी 6 जना उपाध्यक्षहरू छौँ होइन, कसैले लिड गर्न पर्यो भने, इभन मैले लिड गर्नु पर्यो म पनि तयार छु, किनभने एनआरएनमा म साह्रै लामो समयदेखि काम गरिरहेको छु होइन। र अरू कोही साथीहरूले, कोही उपाध्यक्षज्यूहरूले त्यसमा नेतृत्व लिन चाहनुहुन्छ भने त्यसमा मेरो पनि साथ रहन्छ। तर एनआरएनलाई हामी यसरी एउटा बन्धक, सहमतिको नाममा बन्धक बनाएर अब राख्न सकिन्न। धेरै कुरा, धेरै समय हामीले गुमाइसक्यौँ, हामीले गर्नुपर्ने काम यति धेरै थियो। अहिले यो मतदानको निमित्त हामीले सशक्त आवाज उठाउनु पर्ने हो, जुलुस गर्नुपर्ने हो, आन्दोलन गर्नुपर्ने हो, तर हामी एकता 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 भन्दै काम कुरो एकातिर, कुम्रो बोकी ठिमीतिर भइरहेको छ। अब यो हुनुहुन्न, यो टुमच भयो, यो टुमच भयो।
ल, कुरा बुझ्यो। अब महेशजी कारवाहीमा पर्दै हुनुहुन्छ, कारवाही गरेर यता उपाध्यक्ष त कसैले चाहिँ यो लिड गरेर अगाडि बढ्दैछ। हामीले हाम्रो मागहरू नागरिकताको निरन्तरता अथवा यहाँ भएका विकृतिको चाहिँ इन्भेस्टिगेसन चाहिँ सुरु हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र यदि यो भएन भने, कार्यान्वयन भएन भने तपाईँलाई जुन एनसिसी युकेलाई जुन प्रस्ताव थियो त्यो प्रस्ताव कार्यान्वयन भएन। अब तपाईँको नेक्स्ट स्टेप के छ प्रेमजी?
धन्यवाद तपाईँको क्वेसनको लागि। विशेष गरी जुन चाहिँ तरिकाले अहिले चाहिँ महेश श्रेष्ठज्यूले जुन चाहिँ सहमति गर्नुभयो, एनआरएनले यो बुँदाहरू चाहिँ लिड गर्नुपर्छ भनेर जुन चाहिँ म्यान्डेट दिनुभएको थियो र त्यो अधिवेशनमा म फ्लोरमा पनि बोलेको थिएँ र यति हुँदाहुँदै पनि उहाँले चाहिँ यो कुनै पनि बुँदाहरू कार्यान्वयन नगरेको हुँदा र विशेष गरी 2003 सालदेखि अहिलेसम्म चाहिँ संसद व्यक्तिहरूले मात्र चाहिँ बेनिफिट लिएको यो एनआरएनलाई पारदर्शी हुनुपर्छ भनेर जुन चाहिँ यो आर्थिक पारदर्शीको लागि एनआरएन युकेले नेतृत्व गर्ने मौका पाएको थियो, जुन मौका पाएर चाहिँ यो अगाडि बढाउन पाएन र संसारभरि छरेर बसेका नेपालीहरूलाई एस्योर के गराउँछु भन्दाखेरि जुन चाहिँ हामीहरूको मुख्य एजेन्डा भनेको चाहिँ एकपटकको नेपाली सधैँको नेपाली, जुन चाहिँ वंशजको नेपाली नागरिकता निरन्तरता हुनुपर्छ भन्ने नम्बर 1 हो। र यो संस्थालाई चाहिँ ट्रान्सप्यारेन्सी गर्नको लागि किन भन्दाखेरि त्यहाँको पदाधिकारी कोही पनि एकाउन्टेबल भएन र नहुँदाखेरि अहिले चाहिँ जुन चाहिँ महेशजीले जुन चाहिँ तरिकाले अहिले चाहिँ आफू बस्नको लागि र आफ्नो साथी बद्री केसीलाई बचाउनको लागि अहिले एकताको अधिवेशन भनेर यो चाहिँ जुन चाहिँ हाई लेभल कमिटी र सर्वोच्चको परम आदेश अनुसार भएको जुन चाहिँ एकताको महाअधिवेशन थियो त्यसलाई पनि बाइपास गरेर जुन चाहिँ तरिकाले अहिले आएर उहाँले चाहिँ यो आफू के भन्छ जति पनि एनआरएनमा भएको यो भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि अगाडि बढ्नु भएको छ, यो सराहनीय छैन। त्यसले गर्दाखेरि संसारभरि रहेका नेपालीहरूले चाहिँ यो जति पनि हाम्रो विदेशमा रहेको नेपालीहरूको हक र अधिकारको लड्नको लागि त्यहाँ चाहिँ एउटा जेन्युन एनआरएन संस्था इस्टाब्लिस हुनुपर्छ र यसमा हुनको लागि तपाईँको क्वेसन अनुसार अब किन भन्दाखेरि जुन चाहिँ तरिकाले हामीहरूले विश्वास गरेर पठाएको पात्र हुने थियो महेश श्रेष्ठ, उहाँले चाहिँ विश्वासघात गरेपछि अब हामी कानुनी प्रक्रियामा अगाडि बढ्नुपर्छ र संसारभरि रहेका एनसिसीहरू र विशेष गरी संसारभरि रहेका एनआरएनहरूले चाहिँ यो आउने कानुनी प्रक्रियाको लडाइँ र विशेष गरी हाम्रो मुख्य एजेन्डा एकपटकको नेपाली सधैँको नेपाली अथवा अब वंशजको नेपाली नागरिकता निरन्तरता हुनुपर्छ भन्ने एजेन्डालाई अगाडि बढाउनको लागि साथ र सहयोग दिनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद प्रेमजी। धेरै धेरै हामीले सुन्यो नागरिकताको निरन्तरताको विषयमा, अहिलेसम्म त्यो विषयको कुनै पनि पहल भएको छैन अथवा हामी बेलायतीहरूले चाहेका जस्तो नेतृत्वले कहिले सुनेको छैन। अब बेलायतदेखि नै नेतृत्वको खाँचो छ होइन। सत्य एउटा एक्स गोर्खा मिलिट्री म्यान र वंशजको नागरिकताको निरन्तरमा तपाईँ कन्टिन्यू लाग्नु भएको छ। अब तपाईँ आइसिसीको नेतृत्वमा किन भिड्नु हुँदैन?
यस्तो छ, किन भन्दाखेरि अब मैले यो चाहिँ वाइडर तरिकाले जानुपर्छ र विगत मैले चाहिँ वंशजको नेपाली नागरिकता निरन्तरताको लागि विगत 8 वर्षदेखि लाग्दाखेरि जुन चाहिँ हामी जबसम्म नेपालको चाहिँ स्ट्रिम लाइनमा पुग्दैन र पोलिसी मेकर बनाउने ठाउँमा पुग्दैन तबसम्म चाहिँ हाम्रो नागरिकताको जुन चाहिँ प्रावधान छ विदेशमा रहेको नेपालीहरूको लागि एकदमै जटिल समस्या छ। त्यसले गर्दाखेरि यो स्ट्रिम लाइनमा पुग्नको लागि डेफिनेटली हामीहरू चाहिँ नेपालको पोलिटिक्समा इन्भल्भ हुनुपर्छ र यो इन्भल्भ हुनको लागि सडनली यो भएको चाहिँ रेगुलेसन थियो जुन चाहिँ क्रान्ति थियो गएको 8th and 9th of सेप्टेम्बरमा भएको नेपालमा। यसले के लियो भन्दाखेरि हामीहरूलाई चाहिँ अलिकति टाइम लिमिट थोरै भयो र डेफिनेटली किन भन्दाखेरि यो अपकमिङ आउने सरकार अथवा इलेक्सन पनि यो चाहिँ किन भन्दा सस्टेनेबल खालको छैन। त्यसले गर्दाखेरि हामी अब 87मा होस् अथवा चाहिँ अब नेक्स्ट हुने चुनावमा होस् अथवा 92मा होस् अथवा 2097 सालमा होस्, तर चाहिँ संसारमा रहेका जति पनि नेपालीहरू छौँ हामीहरूले हाम्रो अपकमिङ जेनेरेसनको लागि डेफिनेटली युनाइट भएर अगाडि बढ्नुपर्छ। यो नागरिकताको लागि चाहिँ हामीहरू एकजुट भएर अगाडि बढ्नको लागि संसारमा रहेको नेपालीहरूलाई पनि विनम्र अनुरोध गर्दछु।
तपाईँले आइसिसीको लिड नगर्ने पोलिटिक्समा जाने कुरा गर्नुभयो
मेरो चाहिँ बोथ वे छ, किन भन्दाखेरि अब
होइन, बोर्ड पनि नराख्नु त, दुई ठाउँमा खुट्टा राखेपछि जसले पनि चिप्लिन्छ। तपाईँ आइसिसीको अध्यक्षको प्रत्याशी भएर जाने कि यो कार्यान्वयन गर्नलाई, कि पोलिटिक्समा गएर तपाईँ इलेक्टेड भएर चाहिँ पार्लियामेन्ट झन्झगाउने?
डेफिनेटली किन भन्दाखेरि मैले चाहिँ किन भन्दाखेरि यो वंशजको नेपाली नागरिकता निरन्तरताको लागि कन्टिन्युस गर्ने सक्सेसर मैले चाहिँ खोजिरहेको छु र बिल्डअप पनि भइरहेको छ एनआरएन युकेमा अहिले। अनि अब जसले पनि यो संसारभरि रहेका नेपालीहरूको चाहिँ हक र हितको लागि लड्न सक्छ त्यस्तो खालको सक्सेसरलाई चाहिँ ह्यान्डओभर म त डेफिनेटली किन भन्दाखेरि
होइन, तपाईँ लड्ने कि नलड्ने भन्ने कुरो भयो। अध्यक्ष अब आउने अधिवेशनपछि अध्यक्षको प्रत्याशी भएर जाने तपाईँ बेलायतदेखि?
यस्तो छ, अब नेपालको पोलिटिक्सले कुन मोड लिन्छ एक नम्बर त्यो छ। यो चाहिँ अलिकति सस्टेनेबल भएर अगाडि बढ्ने खालको सरकार भयो भने त म एनआरएन आइसिसीको अध्यक्षमा चाहिँ अब एकचोटि चाहिँ संसारको नेपालीहरूलाई लिड गर्छु भनेर अगाडि बढ्छु। भएन भने म के गर्छु भन्दाखेरि यो चाहिँ नेपालको स्ट्रिम लाइनमा छिर्नुपर्छ र संसारभरि रहेका नेपालीहरूले साथ र सहयोग दिएपछि म चाहिँ नेपालको चाहिँ पोलिटिक्समा जान्छु।
ल धन्यवाद प्रेमजी। वरिष्ठ उपाध्यक्ष भाइलाई चाहिँ के भन्न चाहे भने अब हामीलाई आइसिसीबाट धेरै फसाइएको कुरो आयो नागरिकताको विषयमा, परदेशीको विषयमा। अब बेलायत कसरी अगाडि बढ्नुपर्ने
बेलायतको अब चाहिँ अब बेलायत कसरी अगाडि बढ्छ भन्दाखेरि बेलायतको मुद्दा छ वंशजको नेपाली नागरिकताको निरन्तरता, त्यो मुद्दालाई अघि बढाएर जुन महेश श्रेष्ठजीले जुन हामीले गरेको सहमति बेगर हामीलाई चाहिँ सहमतिभन्दा बाहिर राखेर आफू चाहिँ एकताको नाममा आफूहरूले गरेका गल्तीहरू लुकाउन लाग्नु भएको छ र अहिलेको नेपाल सरकार पनि न्यायालयभन्दा मन्त्रालय ठुलो हो भन्ने कुरा जनतालाई गर्न खोजेको जस्तो हामीलाई भान भएको छ र त्यस कारणले गर्दाखेरि एनआरएन युके चाहिँ नै अबको दिनमा त्यो भ्रष्टाचारलाई कसरी कारवाही गर्ने, कसरी तह लगाउने र वंशजको नेपाली नागरिकताको निरन्तरता कसरी गर्ने भन्ने कुरामा लडेर अघि बढ्नेछ।
भनेपछि तपाईँलाई सोध्न खोजेको क्वेसन के भनेपछि प्रेमजीलाई अध्यक्षको पददेखि चाहिँ बाई बाई गरेर तपाईँले कहिलेदेखि लिएर हिँड्नुहुन्छ?
अनि सो मैले उहाँलाई बाई बाई गरेँ भने पनि अब 1.5 वर्ष हुँदैछ अस्ति भर्खर हाम्रो अधिवेशन भएको, उहाँको समय पुगेपछि उहाँ स्वतः बाई बाई गरेर म अध्यक्षको नेतृत्व दिन्छु।
धन्यवाद महासचिवजी। तपाईँको अब फेरि यही मुभमेन्टमा एनआरएन युकेको यो आन्दोलनमा र यो हाम्रो वंशजको नागरिकताको निरन्तरता हुनुपर्छ भन्ने विषयमा तपाईँले चाहिँ सम्पूर्ण एनआरएनलाई र एनआरएनवासीहरूलाई, बेलायतवासीहरूलाई कसरी अगाडि बढाउनुहुन्छ?
Thank you फेरि पनि प्रश्नको लागि। त्यो प्रश्नको उत्तरभन्दा अगाडि म चाहिँ के भन्न चाहन्छु भने यो सम्पूर्ण समस्याहरू विशेष गरी हाम्रो प्यानलको कुरा गर्दाखेरि हाम्रो जुन
एनआरएनमा प्यानल हुन्छ र हुँदैन?
प्यानल भन्नाले मैले चाहिँ अब अङ्कित गर्नु खोजेँ के भने बद्री केसी र महेशको कुरा आइरहेछ, मैले यहाँ सुनिसकेँ, त्यही मैले अङ्कित गर्नु खोजेको हो। अब एकताको यो अभियान अगाडि बढ्दै गर्दाखेरि विशेष गरी हाम्रो अध्यक्ष महेश श्रेष्ठजीले चाहिँ अलिकति धेरै नै कुराहरू चुकाउनु भएको छ। त्यसप्रति म उहाँलाई के भन्न चाहन्छु भने उहाँ अब फसिसक्नुभयो, अब म अर्को पक्षको साथी कुरा गर्दिनँ। गर्दाखेरि उहाँले अब एउटा स्वतन्त्र रूपमा एउटा विशेष महाधिवेशन बोलाएर उहाँले आफ्नो पदबाट राजीनामा दिएर अथवा उहाँ पदमुक्त भएर कोही पनि एउटा अलिकति सक्षम व्यक्तिलाई लिड गर्नु दिएर चाहिँ यो सम्पूर्ण हाम्रा इस्युहरूलाई चाहिँ अगाडि बढाए राम्रो भन्ने उहाँलाई मेरो सुझाव छ। त्यसै गरी अन्य सम्पूर्ण एनसिसीका साथीहरू जति पनि अब 90 कन्ट्रिजका एनसिसी साथीहरूले पनि अलिकति यो विषयमा पहल गरिन म यही मिडिया मार्फत म अपिल गर्न चाहन्छु। र त्यसमा हामी अब एनसिसी युकेको कुरा आयो, हामीले अब यो पहल कसरी गर्ने भन्दाखेरि अब भने हामीले यहाँ युकेमा चाहिँ दुई खालका हामी कुराहरू गर्छौँ, गोर्खास नेप्लिज भन्ने कुराहरू छ। गर्दाखेरि हामी अब सम्पूर्ण चाहे गोर्खा ब्याकग्राउन्ड होस्, चाहे अब कुनै पनि सेक्टर, अब एउटा हाई स्कुल सेक्टर होस्, चाहे स्टुडेन्ट होस्, सधैँ हामी बेलायतवासी नेपालीहरू एक भएर विशेष गरी युकेमा धेरै सङ्घ संस्थाहरू छन्। अरू एनसिसीभन्दा अलिक फरक लाग्छ मलाई, किनभने यहाँ चाहिँ दिन प्रतिदिन जनसङ्ख्या बढ्ने क्रम पनि बढी नै छ। गर्दाखेरि सम्पूर्ण हाम्रा यहाँ बेलायतका लगभग 336 भन्दा बढी सङ्घ संस्थाहरूका सम्पूर्ण हाम्रा पदाधिकारीहरूलाई लगायत यहाँका सदस्यजीहरूलाई हामी उहाँहरूलाई समेटेर उहाँलाई चाहिँ एउटा एनआरएनको एउटा चाहिँ उहाँलाई मेरुदण्ड बनाएर हामीले लाखौँ सदस्यहरू चाहिँ हामीले चाहिँ तयार गराएर त्यसपछि हामीले त्यो मार्फत एउटा हामीले यो नागरिकता निरन्तरको निमित्त अभियान चलाउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो एउटा धारणा छ। र हामीले यसरी नै गर्नुपर्छ। गर्दाखेरि धेरै मुद्दाहरू लड्नुभयो पहिला हाम्रो अग्रजज्यूहरूले, त्यसको लागि पनि म अहिलेको लागि यही मिडिया मार्फत धन्यवाद दिन चाहन्छु। तर यसलाई कसरी अब चाहिँ सशक्त बनाउने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। र मलाई चाहिँ यस्तो लाग्छ कि हामीले एनआरएन युकेले चाहिँ सम्पूर्ण यहाँका सङ्घ संस्थालाई लिड गरेर उहाँसँग परामर्श गरेर कति कुराहरूलाई चाहिँ उहाँहरूबाट सुझाव लिएर चाहिँ अब चाहिँ हामी एकबद्ध भएर अगाडि बढ्नुपर्छ। यसको लागि आइसिसीले त्यो वातावरण निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। भनेको मतलब तपाईँको अब एनआरएन युकेमा कन्टिन्यू मुभमेन्ट अथवा कमिटीभित्र सहभागी हुन्छ।
हजुर, मैले मेरो ठाउँबाट मैले सक्ने मेरो आफ्नो हैसियत अनुसार मैले एनआरएनको लागि जहिले पनि म आफ्नो क्षमताले भ्याएसम्म यो कुरामा म प्रतिबद्धता जनाउने के अरे म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र हामी अलिकति एउटा युनिटीको एउटा परिवेश बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार हो।
धन्यवाद। आजको कार्यक्रम यहीँ आएर अन्त भएको म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र हामीले गर्न खोजेको कुरो चाहिँ आइसिसीमा के के हुँदैछ र आइसिसीमा कसरी पारदर्शी बनाउन सकिन्छ र चाहिँ जो जसले चाहिँ गल्ती गर्नुभएको छ त्यसलाई चाहिँ कसरी जवाफदेही बनाउन सकिन्छ भन्ने कुरो यो मुभमेन्ट चाहिँ बेलायतबाट सुरुवात गर्नको लागि हाम्रो अझ यो आजको पत्रकार सम्मेलनको अध्यक्षता गर्ने हाम्रो विश्वदीप थिकालाजीको संयोजकमै आइसिसीमा तपाईँले यो कुरा चाहिँ प्रश्न पारिदिनु होला बेलायतको आवाज। र अब आउने संसारलाई चाहिँ सबैलाई एकबद्ध बनाएर नागरिकताको निरन्तरता बनाउनको लागि हामी बेलायतवासी सबै एकता भएर अगाडि बढ्नुभन्दा अर्को विकल्प नभएको पनि मैले जानकारी गराउन चाहेँ। त्यसकारण सम्पूर्ण सबैलाई चाहिँ बेलायतवासी अथवा सम्पूर्ण एनआरएन साथीहरू विभिन्न देशमा बस्नुभएकोलाई नागरिकताको निरन्तरता र हाम्रो हक अधिकारलाई अगाडि बढाउनलाई र यसरी चाहिँ आइसिसीमा विभिन्न विभिन्न तरिकाले चाहिँ अभोइड गरिने रहेछ, एजेन्डालाई चाहिँ निष्क्रिय गराउँदो रहेछ भन्ने कुरो आज तपाईँहरूबाट प्रत्यक्ष रूपमा चाहिँ हामीले जानकारी पायौँ भन्दै मेरो आफ्नो यही कुरा पनि राख्दै आजको यो प्रेस मिट पनि यही समाप्त भएको म जानकारी दिन चाहन्छु। धन्यवाद।
जय एनआरएनए।
एउटा फोटो खिचौँ, एउटा फोटो, एउटा फोटो।
ल त्यो photo photo photo.
Everyone, everyone, go, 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 go.
लाइट बन्द भयो सबै?
लाइट बन्द।
बस्नु।
यहाँ लाइट चाहिँ।
ल।
लाइट।